माओवादी के हो थाहा छैन बिचराहरूलाई। ड्याम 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 चाहिँ बन्दुक हानेर चाहिँ मारेको थियो।
एउटा लुटेर जुन समूह हो भन्ने खालको एउटा तर्क गर्नुभयो। त्यसको चाहिँ मैले जुन घोर भर्सना गरेँ। नम्बर
ठिक छ, गर्न पाउनुहुन्छ। लुटेरा नै हुन् यिनीहरू।
दुई, अनि जसरी एक प्रकारले
यिनीहरू सही थियो भने तपाईँहरू अहिले सडकमा आउनु पर्दैन थियो कि। 17,000 भने 17,000को चाहिँ होली खेलेर आज ती आम चाहिँ तपाईँको चाहिँ त्यो परिवारका सदस्यहरूले पाए कि
अन्त त उहाँहरू पनि सडकमै जानुभयो नि अहिलेको अवस्था।
किन पुर्याएको सडकमा? मुख्य गरी 10 वर्ष जनयुद्ध भन्छ नि, 10 वर्ष जनयुद्ध, जनयुद्ध नै होइन यो, यो प्रष्ट रूपमा धनयुद्ध थियो। जुन तपाईँले माओवादी नेतृत्वले शान्ति प्रक्रियामा आएपछि आत्मसमर्पण गरौँ भन्नुभयो नि, कसरी आत्मसमर्पण गर्छन्? आत्मा जति यसको पाउमा ढोकेर चाहिँ बुझाइसकेका मुखियाहरूको आत्मा भए पो आत्मसमर्पण हुन्छ। अरूलाई पनि थप्पड हान्यो भने बदला लिन माओवादीमा लागेका छन् यो मान्छेहरू।
देशबाट मात्र न्याय जुन एउटा अवस्था जुन आउन सक्छ भन्ने हिसाबले चाहिँ जसरी
आज जनताको अगाडि भन्नुहोस्, किनभने तपाईँको पनि कर्तव्य हो नि यो राष्ट्रमा, होइन? सही सूचना चाहिँ प्रवाह गर्ने त तपाईँको पनि अधिकार र कर्तव्य हो नि। मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँ 61 सालदेखि हिँड्नु भएछ होइन, 60 सालदेखि हिँड्नु भएछ, तपाईँले जुन जुन चाहिँ ठाउँमा चाहिँ तपाईँ फौजी कारबाहीमा उत्रिनु भयो नि, प्रकाशलाई देख्नुभयो कहीँ?
60 सालदेखि हो देशको निम्ति भनेर जुन एउटा निस्वार्थ ढङ्गले त्यतिखेर आम नेपाली जनताले पनि साथ दिएको जुन लडाइँ हो, यहाँ त व्यक्तिको लडाइँ थिएन। उहाँले आश्वासन गर्नुभएको छ अनि हामीले भनेका छौँ, अनि हामीले उहाँलाई के जवाब दिएका छौँ भन्नुहुन्छ भने
दुई दुई अनि भन्नु नि, दुई दुईपल्ट प्रधानमन्त्री हुँदा सम्बोधन नगरे अहिले चाहिँ कुन हिसाबले पत्याउने सोच्नुहोस् न। तपाईँको चाहिँ रक्सी जति टिलिक्क खुवाइदिने, अनि प्रहरी मोराहरूलाई पनि अब मुसुक्क उही मैया मुसुक्क ज्यान भुसुक्क भने जस्तो तपाईँको चाहिँ खाइदिने, अनि यो अब तयार भयो भनेपछि अनि गएर हान्ने अवस्था। त्यो सचेत हुन सकेनन् कि प्रहरीहरू पनि। सेना प्रहरीसँग लुटेका हतियार जो जो लुटेका थिए नि त लुटेराहरूले, त्यो लुटेका हतियार जुन शान्ति प्रक्रियामा चाहिँ जुन बुझाउनु पर्यो, बुझाए त बुझाएनन् नि।
मेरो विषय जुन सम्बन्ध दिनुहोस् न पहिला।
भने पछाडि यहाँ तपाईँको चाहिँ सेना पनि संलग्न देखियो कि जुन युवा चाहिँ देश बनाउन प्रयोग गरिनु पर्थ्यो दुरुपयोग भए, मुलुक बिग्रियो त्यो कारणले हो। खड्गप्रसाद, टोपबहादुर अनि रामबहादुरको चाहिँ नि कम्पनी अरे कि खटोरा भनेको थिएँ। भनेपछि उहाँहरू चाहिँ नि अब एक अर्कामै यसरी आरोप प्रत्यारोप तल्लो स्तरसम्म आइसक्नु भएको छ। सोचौँ अझै पनि ढिलो भएको छैन, दलाल भगाउँ देश बचाऊ, मेरो अन्तिम यही नै हो।
तपाईँको त्यही। दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ र आज हामी विशेष संवादमा जुटेका छौँ र आज जनयुद्ध भएको 26 वर्ष पुरा भएको छ र आज 26औं जनयुद्ध दिवस रहेको छ। यस विषयमा कुराकानी गर्नका लागि दुईजना व्यक्तिहरू हुनुहुन्छ, विशेष व्यक्तिहरू, तपाईँहरूले चिन्दै देख्दै आउनुभएको व्यक्तिहरू र सामाजिक सञ्जालमा अत्यधिक चर्चाका पात्र साथै सामाजिक अभियन्ता डिल्लीराम खनाल सर हुनुहुन्छ। त्यसै गरी चाहिँ बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष राजन थापा हुनुहुन्छ। हामी उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
विशेष गरेर म सुरुमा चाहिँ यता राजन सरबाट सुरु गर्न चाहन्छु। लगभग 26 वर्ष पार गरिसकेका छ जनयुद्ध भएको पनि होइन, 10 वर्ष जनयुद्धले देशको अवस्था जुन खालको अवस्था रह्यो र त्यसको पनि 26 वर्ष पुरा भइसकेको छ।
युद्ध
कसरी सम्झिनुहुन्छ हिजोको दिनलाई चाहिँ राजन सर?
सर्वप्रथम त आजको एउटा ऐतिहासिक दिन 26औं जनयुद्ध दिवस को रूपमा चाहिँ त्यो विगतमा जुन सम्झिँदा चाहिँ कमसेकम त्यही एउटा परिवर्तन, एउटा आन्दोलनको एउटा जुन सहभागी जुन भएर 17,000 जुन बलिदान भए ती शहीदहरूप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली जुन व्यक्त गर्न चाहन्छु। र त्यस साथसाथै हजारौँ जुन तपाईँको जुन घाइते अपाङ्गहरू भए उहाँहरूप्रति पनि म शीघ्र स्वास्थ्य लाभको कामना जुन गर्न चाहन्छु होइन। त्यस्ता बेपत्ता जुन भए भनिसके पछाडि सम्पूर्ण जुन हिजो एउटा देशको निम्ति लडाएका योद्धाहरूलाई पनि म पूर्ण रूपमा एउटा उच्च सम्मान पनि गर्न चाहन्छु। र अहिले 10 वर्ष जनयुद्ध पश्चात अहिले तपाईँको 26औं जनयुद्ध जुन दिवसमा जुन आइपुग्दाखेरि 26 वर्ष जुन पार गरिसक्दाखेरि पनि कमसेकम अब यसले जुन कतिको जुन एउटा उपलब्धि जुन हासिल गरे, कतिपय जुन अब गरेन जुन भन्ने जुन कुराको एउटा जुन समीक्षा को निमित्त यो एउटा गोर्खा लाइभ एउटा महत्त्वपूर्ण एउटा लोकप्रिय जुन मिडिया मार्फत चाहिँ अब हजुरले जुन निमन्त्रणा गरेर जुन बोलाइदिनु भएको छ त्यसको लागि जुन तपाईँलाई जुन धन्यवाद। जस्तै अब त्यतिखेर एक प्रकारको द्वन्द्व जुन भए, ती द्वन्द्व जुन भइसके पछाडि कमसेकम एउटा हिजोको निरङ्कुश राजतन्त्रको जुन अन्त्य गर्नुको निमित्त, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा सुनिश्चित गर्नुको निमित्त र समाजमा भएका एउटा विकृतिको अन्त्य गर्नुको निमित्त भनेर जसरी माओवादी प्रचण्डको नेतृत्वमा जसरी एउटा 10 वर्ष एउटा जनयुद्ध जुन त्यहाँ जुन सुरुवात भए र त्यस साथसाथै कतिपय जुन कुराहरू पनि अब केही हासिल भयो भने कतिपय जुन विषयवस्तु चाहिँ एउटा अधुरै जुन छ, किनभने त्यत्र 10 वर्ष जनयुद्धले त्यत्र 17,000को एउटा जुन शहादत भए, सायद आज 30-70 हजारको एउटा जुन अब बलिदानको जुन एउटा रगतमाथि जुन होली खेलेर त्यही नेतृत्वहरू जुन आज जुन सत्तामा जुन पुगेका छन्, आज त्यही व्यक्तिहरू त्यही शहीदको जुन एउटा रगतको होलीमा जुन खेलेर त्यही व्यक्तिहरू जुन एउटा मोजमस्तीमा जुन अब रमाइरहेका छन् र त्यस साथसाथै 12-13 हजारको जुन एउटा अङ्गभङ्ग भएका छन्, जिउहरू जुन छर्र बोकेर चाहिँ उहाँहरू जुन एक प्रकारले जुन भौतारिरहेको जुन अवस्था छ, दुई दुई रुपियाँको जुन टब्लेट खान नपाएर आफ्नो घाउलाई निको बनाउने जुन अवस्था जुन पुगिरहेको जुन अवस्था पनि छैन। भन्छ 30 एउटा योद्धा घाइते जुनहरूलाई पनि अब सम्झिरहेको जुन अवस्था पनि छैन। भनिसके पछाडि त्यस्तै अब हजारौँ जुन बेपत्ता जुन भए, चाहे जुन एउटा राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस्, कमसेकम त्यो खालको एउटा जुन अवस्था जुन पुगिसक्दाखेरि पनि अहिलेसम्म ती सत्य तथ्य त्यसको जुन छानबिन गरेर त अहिलेसम्म जुन सार्वजनिक गर्नु पनि सकिरहेको जुन अवस्था पनि छैन, त दर्दनाक जुन अवस्थाहरू छ। भनिसके पछाडि एउटा शान्ति प्रक्रियाको नाममा प्रवेश गरिसके पछाडि जस्तै एउटा विदेशी एउटा युएनलाई जुन बोलाएर प्रमाणीकरण गर्ने जुन कार्य पनि गरे, त्यस साथसाथै पनि तपाईँको 4008जना एउटा जनमुक्ति सेनालाई एउटा अयको जुन बिल्ला भिराएर जुन समाजमा जुन फर्काउने जुन कार्य पनि जुन गरे र हाम्रो जुन आपत्ति र हाम्रो जुन एउटा जुन सम्झना जुन भनेको के भन्दाखेरि कमसेकम नेतृत्वले एउटा शान्ति प्रक्रियाको जुन पिरियडमा जुन आइसके पछाडि चाहिँ एक प्रकारले जुन एउटा आत्मसमर्पण गरेर चाहिँ एउटा सत्तामा लिप्त भए हो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा द्वन्द्वको जुन एउटा घाउमाथि अहिले मलमपट्टि लाउन जुन सकिरहेको जुन अवस्था छैन। त्यसैले गर्दाखेरि अहिले हामी त्यसकै जुन विरुद्धमा पनि अहिले हामी सङ्घर्षरत रूपमा चाहिँ अगाडि बढिरहेको जुन अवस्था हो अहिले।
अहिले पनि तपाईँहरू चाहिँ सङ्घर्षमै हुनुहुन्थ्यो, हिजोको दिनमा पनि सङ्घर्षमै हुनुहुन्थ्यो होइन? अब खनाल सरसँग चाहिँ अब केही सोध्न चाहन्छु, 10 वर्ष जनआन्दोलनबाट चाहिँ के उपलब्धि भयो होला, कसरी हेर्नुहुन्छ 10 वर्ष जनआन्दोलनलाई चाहिँ, जनयुद्धलाई चाहिँ खनाल सरले?
होइन, पहिले आम नेपाली जनता प्रश्न के हुनुपर्छ भने, जस्तो राजनजीले जुन कुराहरू अहिले उल्लेख गर्नुभयो पछिल्लो समयमा होइन, जे जे अवस्था चित्रण त गर्नुभयो नि त उहाँले, उहाँको त पीडा बोल्या हो नि त। मुख्य गरी 10 वर्ष जनयुद्ध भन्छ नि, 10 वर्ष जनयुद्ध, जनयुद्ध नै होइन यो प्रष्ट रूपमा धनयुद्ध थियो। प्रष्ट हौँ है हामी, किनभने यी लुटेरा समूहहरू हुन्।
कसरी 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 क्लियर पार्नु?
यो कुनै चाहिँ नि तपाईँको चाहिँ राजनीतिक इस्युमा गरिएको यो चाहिँ तपाईँको क्रान्ति नै थिएन। क्रान्ति भन्ने कुरो चाहिँ के हो उहाँहरूलाई थाहै छैन। जो चाहिँ तथाकथित चाहिँ यो तपाईँको चाहिँ यो धनयुद्धमा चाहिँ रुमल्लिएका शीर्ष भनिएका नेता भनाउँदाहरू जो छन्, जस्तो 63वटा ब्याङ्क लुट्ने नेतृत्व त प्रचण्डको हो नि त। जस्तो त्यति बेला उहाँहरूलाई थाहा होला, जस्तो जाँड रक्सी खानेहरूलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँको भाटे कारबाही हो नि, यो त मान्नुहुन्छ नि तपाईँ, यो त उहाँहरूलाई पनि थाहा छ नि। अनि तास खेल्नेहरू आदि इत्यादि हुन्छ नि, हो त विकृति नै हो है। फेरि सुन्नु न सुन्नु, विकृति नै हो, त्यसलाई मैले चाहिँ फेरि सही भनेको छुइनँ।
त्यो त ठिकै हो नि त।
मुखमा तास कोच्याउने अपराधीहरू होइन, यिनीहरूले के गरे अहिले खुल्ला भएको चाहिँ अवस्थामा त मिडियामा त तपाईँको चाहिँ भाइरल भएको छ नि, प्रचण्डले चाहिँ दारू खाएका महँगा महँगा चाहिँ हुस्की ब्लू लेभल र तपाईँको चाहिँ रोयल स्यालुट अझ महँगा महँगा आइसक्यो नि त, भाइरल भइसके। अनि तासै चाहिँ खेलिराखेका चाहिँ तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइसके।
प्रचण्डले नि खेलेका छन्?
ल तपाईँ के सञ्चारकर्मी भएर मलाई सोध्ने, यो अलिक लज्जाबोध हुन्छ छ नि।
होइन होइन, प्रमाण छ भनेको तपाईँको।
सामाजिक सञ्जालमा भाइरल तपाईँलाई म अहिले देखाइदिइहाल्छु नि, वाइफाई यहाँ छँदैछ, मोबाइल छँदैछ, किन आत्तिनुहुन्छ? भनिसके पछाडि यिनीहरूले चाहिँ नि क्षणिक चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि लोकप्रियताको लागि त्यसो गरे, तर आफूले पिए के त भन्दाखेरि तपाईँको चाहिँ नि लाखौँ लाख पर्ने चाहिँ नि विदेशी रक्सीहरू। र अब यहाँ तपाईँको चाहिँ नि हाम्रो स्थानीय स्तरमा उत्पादन भएका त तपाईँको पूर्णतया बन्द गराइयो नि त रक्सी, र खर्बौँका रक्सी चाहिँ यो चाहिँ नि विदेशबाट चाहिँ नि आयात हुन थालिसके पछाडि हामी तन्न भयौँ, आर्थिक रूपले हामी दरिद्र भयौँ होइन। संसारका कतिपय देशहरूले चाहिँ तपाईँको गाँजाको खेती चाहिँ के भयो त भन्दाखेरि त्यसलाई चाहिँ कानुनी मान्यता दिएर चाहिँ खेती गर्न थाले औषधिको लागि। अब यहाँ चाहिँ फडानी गर्न थाले, गरे नि त यो त। अब त्यही चाहिँ नि तपाईँको भेरी र राप्तीमा गाँजाको उर्वर क्षेत्र माओवादीहरूले पनि तथाकथित धनयुद्ध चाहिँ त्यही रोल्पा रुकुमबाट सुरु गरेर हेर्नुहोस्, यो गाँजासँग रिलेटेड पनि हो यो चाहिँ तथाकथित चाहिँ माओवादीहरूको चाहिँ धनयुद्ध चाहिँ। भनिसके पछाडि अहिले त कतिपयले के भन्छन्, सेटिङमै नेपालबाट टनका टन होइन तपाईँको चाहिँ निर्यात भइरहेको छ गाँजा खेती हेर्नुहोस्। भनिसके पछाडि हाम्रा चाहिँ के हुन् कसो हुन्, राज्यलाई कसरी चाहिँ आर्थिक रूपले दर्बिलो बनाउनु पर्छ त्यतातिर ध्यान भएन। र यो 10 वर्षको चाहिँ दौरानमा यिनीहरूले के मात्रै गरेनन्। अब राजजी अब आउनु भएको छ यहाँ मिडियामा, सोध्नुहोस् 17,000 जुन भन्नु पनि बलिदानी 17,000 होइन सर, यहाँ त तपाईँको चाहिँ नि 17 पचासौँ हजारको चाहिँ यहाँ चाहिँ हत्या गरिएको छ। 17,000 चाहिँ किन भन्छन् भन्दाखेरि नि त्यो तिन लोकका चाहिँ फौज त्यहाँ सिन्धुलीगढीमा 1700 काटिया थियो कि, अनि 17,000 भन्छन् कि यहाँ। अनि यतापट्टि चाहिँ पृथ्वीनारायण शाहले 17 धार्ने नाक काटे भन्छन् नि, 18 पनि भन्दैनन् 16 पनि भन्दैनन् कि। त्यो चाहिँ हाम्रो चाहिँ नि यो मुलुक निर्माता पृथ्वीनारायण शाहप्रतिको चाहिँ अपमान हो कि। जस्तो उहाँले निरङ्कुश राजतन्त्र भन्नुभयो, जस्तो अहिले त उहाँहरू पनि खुल्ला हुनुहुन्छ नि त। जस्तो निरङ्कुशताको परिभाषा पनि खोजौँ त त्यसो भए, जस्तो 17,000 नै ल ठिक छ, राज्यले चाहिँ सार्वजनिक गरेर 17,000 चाहिँ भए होइन, ल मरे अरे। को मरे त भन्दाखेरि त कोही माओवादी होइन, कोही काङ्ग्रेस, कोही एमाले, कोही मरेको थिएन त, कोही सेना, कोही प्रहरी होइन, कोही मरे होइन, ती आम नेपाली मरेका थिए। र अर्को कुरो तपाईँ के पनि विचार गर्नुहोस् भने, जस्तो राजेन्द्र तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँको पहिलो अनुभव कहाँको लडाइँमा तपाईँ चाहिँ सहभागी हुनुभएको थियो पहिलो भन्नुहोस् त।
सर्वप्रथम त डिल्लीराम सरले एक प्रकारले आफ्नो विचार व्यक्त गर्नुभयो, त्यसको लागि धन्यवाद।
होइन त्यो बस हामी फेरि गर्दा गरौँ, मैले तपाईँलाई के मात्रै अनुरोध गरेँ भने तपाईँ अहिले खण्डन पछि गरौँ न, मैले के मात्रै भन्न खोजेँ भने पहिलो चाहिँ तपाईँको चाहिँ नि अनुभव खण्डन फेरि गरौँला न भने कि राजेन्द्रले तपाईँले मेरो कुरै बुझ्नु भएन भने पहिलो तपाईँको चाहिँ नि अनुभव के भिडन्तको अनुभव कहाँ थियो भन्नुहोस् त?
म होइन होइन मैले त्यो विषयलाई थोरै खण्डन पनि गर्नुपर्छ मैले, होइन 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 यो होइन मैले यो खण्डन गरेर म त्यसको जवाफ पनि दिन्छु। थोरै मैले चाहिँ तपाईँको जुन केही कुरामा होइन होइन यता सुन्नुहोस् न, मेरो 2061 साल प्रत्यक्ष अहिले समाजमा जुन जानुभएको छ डिभिजन कमान्डर हुनुहुन्छ, उहाँको नेतृत्वमा 2061 सालमा म आफै जुन त्यहाँ प्रत्यक्ष, म आफै जुन त्यहाँ पनि थिएँ, कृष्णभीर दह।
कुन ठाउँमा? कृष्णभीर। एकछिन मैले तपाईँलाई के बुझ्न खोजेको थिएँ, जस्तो उहाँको पहिलो भोगाइ कृष्णभीरको रहेछ होइन, त्यहाँ नाटक कसरी गरियो थाहा छ? यहाँ भन्छन् नि साथीहरू, जस्तो राजेन्द्रजी एउटा लडाकु हुनुभयो नि त होइन, उहाँ जस्तो लडाकु त अरू पनि मसँग सम्पर्कमा हुनुहुन्छ नि त साथीहरू होइन, कोही आउन चाहनुहुन्छ फ्रन्टमा होइन, मिडियामा कोही आउन चाहनुहुन्न। अब त्यहाँ त कस्तो चाहिँ नि सेटिङ गरेका छन् भनेदेखि यिनीहरूले जस्तो सेनामा पनि विकृति विसङ्गति भित्रिआएर छ हेर्नुहोस्, कति बेला चाहिँ नि त्यहाँबाट चाहिँ नि सिपाही बिचरा गरिबका छोराहरू चाहिँ नि निस्किन्छन्, ठ्याक्क चाहिँ नि माओवादीलाई सम्पर्क गरिदिने, यति बेला चाहिँ निस्किँदैछन् भन्ने, अनि सँगसँगै चाहिँ नि त्यसैको एउटै मालिक त एउटै हुन्छ नि, अनि एउटा पत्रकार भनाउँदो पनि त्यहाँ पुगेर चाहिँ त्यो लाइभ पनि खिचिएको छ त्यहाँ हेर्नुहोस्, प्रश्न हुनुहोस् है तपाईँ
त्यो भाइरल पनि छ होइन त्यो लाइभ चाहिँ
हो नि। अब ल कति बेला चाहिँ सेना निस्किन्छ अनि त्यही बेला चाहिँ माओवादीका फौज आउनु पऱ्यो, अनि त्यही बेला तपाईँको चाहिँ नि धरापमा पारिदिने, अनि त्यही बेलामा तपाईँको चाहिँ नि पत्रकारहरू चाहिँ त्यो लाइभ गर्न पुग्ने भनिसके पछाडि यो ठुलो डिजाइन अन्तर्गत भएको थियो।
पत्रकार पुगेको छ।
र अर्को कुरो विचार गर्नु तपाईँलाई म भनिदिन्छु, जस्तो उहाँहरूलाई पनि अनुभव होला 61 सालमा त्योभन्दा अगाडिदेखि नै त्यहाँ फौजी कारबाहीमा चाहिँ नि लाग्नेहरू त छन् नि त मसँग सम्पर्कमा। एउटा घटना तपाईँलाई म सुनाउँछु, बनेपा चोकको त्यहाँ एउटा प्रहरी बिट के आएछन् गुरिल्लाहरू, म त माओवादी भन्दिनँ त, माओवादीको त यिनीहरूले नामै चाहिँ बदनाम गरे। त्यहाँ चौकीमा आएर बाइकमा चाहिँ यसरी चाहिँ चढेर ड्याङ ड्याङ ड्याङ, काभ्रेको बिर्ता देउराली भन्ने ठाउँ सुन्नुभयो होला तपाईँले होइन, त्यहाँ प्रभुराम पन्त भन्ने चाहिँ नि साथी मेरो, उसलाई चाहिँ मैले युके पनि भन्थेँ कि, किनभने माओवादीमा लागिसकेको थियो केटो, ए के छ युके भने, युके भने चाहिँ के खनाल भन्ने के उठायो खायो नि तिमीहरू त धम्क्याएर नि उठाउँछौ, अनि त्यो गरेर पनि त्यो लुटी ल्यायो भुटी खायो भने त। अनि ठ्याक्क चाहिँ नि कहाँ त्यसो, म त त्यो फौजमा त कारबाहीमा म सामेल त थिइनँ, तर हाम्रा साथीहरू चाहिँ त्यसो गऱ्यो भने कसो गर्यो, ड्याङ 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 चौकीमै आक्रमण, त दुइटा गन पनि चाहिँ लिएर गएछन् त्यो बिटमा कि। अनि मान्छेहरू चाहिँ के भन्थ्यो अरे भने ए फिल्म सुटिङ भन्थ्यो अरे कि दिन दहाडै। अनि तिमीहरू कसरी चाहिँ चौकी आक्रमण गर्थ्यौ, तिमीहरूको चाहिँ नि के हुन्थ्यो रणनीति भन्दा, कहाँ त्यो त त्यसै गर चाहिँ त्यो पुलिस छन् भन्दैमा कहाँ गएर हान्ने हो त, हामी त होइन नि। त्यो चौकीको चाहिँ नि सेन्ट्री को बसिया छ, त्यो चाहिँ नि चौकीमा कतिजना प्रहरीहरू छन्, अनि कति बजीदेखि कति बजीसम्म को को सुत्छन्, भान्से कतापट्टि छ, भान्से को छ, भान्साघर कता छ, खाने मेस कहाँ छ, सुत्दाखेरि जुत्ता सही सुत्छन् कि जुत्ता फुकालेर सुत्छन्, अनि त्यो बन्दुकको चाहिँ नाल कतापट्टि हुन्छ, अनि त्यो लोड छ कि छैन बन्दुकमा गोली, यो सबै सूचनाहरू लिएर अनि हामी चाहिँ जान्थ्यौँ। पोखराको चाहिँ तपाईँको चाहिँ नि लेखनाथको एउटा घटना म भनिदिन्छु, हल्ला फिजायो कि यी आतङ्ककारीहरूले, किनभने त्यो राज्यले आतङ्ककारी भने मैले त घोषणा गरेँ होइन नि त। यो दिन चाहिँ आक्रमण गर्छौँ भनिसकेपछि थप फोर्स चाहिँ नि त्यहाँ पठाइयो कि। अनि तपाईँको चाहिँ नि के भयो भन्छन् साथीहरू भन्दाखेरि अब गलेर आएछन् प्रहरीहरू त्यही दिन होइन, थप फोर्स। अनि 4-5 दिन पछाडि हान्ने भनेपछि त उनीहरू त गलेर आएछन्, लखतरानमा खाना खाएर सुतेका छन्, पुरै चाहिँ घेरेछन्। अन्त के भन्थ्यो भने त्यो भलिबलहरू पनि चाहिँ नि त्यहाँ खेलेका छन्, तर आर्मीको पनि चाहिँ पोस्टी नजिकै छ, आर्मीहरूसँग तपाईँको चाहिँ भलिबल सलिबल पनि खेल्ने, क्यारम बोर्ड सेरम दिउँसो के त्यो निगरानी गरे अरे।
त्यो रेकी पनि भन्दा रहेछन्। अनि त्यो भइसके पछाडि चाहिँ झुक्याएर हाने, झुक्याएर हानिसके पछाडि तपाईँको चाहिँ नि प्रायः त्यो धेरै चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ हताहत भए। र त्यो आक्रमणमा के भनेको थियो अरे, माइकिङ नै गरे अरे, त्यो फलानु चाहिँ भान्स्यो, तिमीहरू चाहिँ निस्क है त्यहाँबाट, तिमीहरूलाई हामी केही गर्दैनौँ भनिसकेपछि अब त्यो 303 अब यिनीहरूसँग त चाहिँ तपाईँको अत्याधुनिक, किनभने त तपाईँको चाहिँ युरोपियनहरूले त टन्न पैसा दिएको थिए, इन्डियामै यिनीहरूले चाहिँ ट्रेनिङ लिएर छन् भन्ने कुरो त सबै आइसक्यो नि त। भनिसके पछाडि त्यो 303 2 गोली 3 गोली भएपछि त्यो पड्किनै छाड्दो रहेछ कि, ठिस ठिस मात्रै गर्ने। बिचरा एकजना प्रहरी चाहिँ तपाईँको चाहिँ नि त्यो सेफ्टी ट्याङ्की हुन्छ नि, त्यहाँ छिरेर चाहिँ बाँच्न सफल भएछन्। अब बन्दुक पड्किँदैन, उनीहरूसँग अत्याधुनिक हतियार छ। एकजना बिचरा चाहिँ नि सिपाही ज्यान जोगाउन रुख चढ्यो अरे कि, रुखैबाट झार्दैछन्। अनि त्यो राति राति चाहिँ कसरी झारे त हौ भनेर मैले सोधेँ कि, त्यो बिचरा त्यो चढ्दाखेरि हतार हतार चढ्यो नि, टर्च लाइट यहाँ रहेछ कि, त्यो घर्षण हुँदाखेरि त्यो लाइट बलेछ, देखेँ नि त। अनि देखेपछि झारिदिएर छन्। अनि अर्को कुरो के हो भने जङ्गलमा आगलागी गराइदिने, आगलागी गर्दा अब सेना त त्यो निभाउन जान्छ नि, हतियार लिएर त जाँदैन। अनि तपाईँको चाहिँ नि ती हानेका छन्। दर्दनाक स्थितिले चाहिँ यिनीहरूले चाहिँ नि यी तपाईँको चाहिँ मेरै भाइ सानीमा छोरो, त्यो सहस्त्रमा हो केटो चाहिँ होइन, अब अहिले रिटायर्ड भएको छ, राजेश खतिवडा भन्ने चाहिँ नि उहाँ मेचीनगर घर हो उसको, मेरो आफ्नै सानीमा है, काइँली सानीमा छोरो। धेरै भिडन्तका उसले चाहिँ कुराकानी सुनाउँछ। अब लडाकुलाई त खै के किसिमको इन्जेक्सन हान्थे कि के औषधि खुवाइदिन्थे, जति गरे पनि नडराउने कि एकदम चाहिँ नि आउने अरे आक्रमणमा। अनि एकपल्ट भइदिएछ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ क्या कुसुमकै भिडन्त जस्तो लाग्छ, आए हानाहान भयो, उनीहरूसँग अत्याधुनिक हतियार, हामीसँग चाहिँ त्यो इन्सास भन्ने चाहिँ त्यो भारतमा निर्मित त्यो कामै छैन। अब माओवादी भनिनेहरू पनि तपाईँको शान्ति प्रक्रियामा आइसके पछाडि हेर्नुहोस् है, यो सेनाले फेरि त्यो इन्सासै किन किन्यो जुन कामै छैन होइन, भनेपछि सबै द्रव्य मोहमा फसेर मुलुक बिग्रिया हो कि। गरेछन् के भनेदेखि दुईजना बिचरा भाइहरूलाई पाता फर्काएछन् माओवादीहरूले, लगेर एउटा घरमा राखेछन्। गरेछन् के भनेदेखि तपाईँको चाहिँ पुरैसँगले त्यो यसरी पाता राति कति बेला चाहिँ एकजना सिपाहीले त्यो डोरी फुकाउन भ्याएछ कि, भ्याइसके पछाडि तपाईँको चाहिँ नि उसले सबै आफ्नो खोलो, अनि साथीलाई कानमा सुटुक्क कि ओए मैले त फुकालेँ, मेरो पनि फुकाल्दैन, उसको पनि फुकाल्दैछ, सबै कपडा फुकालेछन् बिचरा। अब त्यो वर्दी छ नि त, त्यो चिन्छ न फेरि, अब माओवादी चाहिँ नि त्यो तपाईँको चाहिँ नि प्रताडित क्षेत्र पऱ्यो फेरि। अनि त्यो सेन्ट्री बसेको थियो अरे माओवादी दुइटा केटाहरू ठुल्ठुला ढुङ्गा चाहिँ टिपेर एक एकजनाले चाहिँ हानेछन् क्या ती, उनीहरूको त्यो सशस्त्रको हतियार लुटेको त खोज्छ नि त, खोसेर भागे। भागिसके पछाडि चाहिँ अब ए भागे भागे दुश्मनहरू भागे भनेर त होहल्ला गर्न थाले। होहल्ला भइसके पछाडि उनीहरू अब भर्रै आए नि त, खोज्दै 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 आए। दाजु कति काँडाले घोच्छ जिउभरि है, कति के के भयो, अनि यसरी चाहिँ नि सास दबाएर बसेका छौँ, यसरी बन्दुकका कुन्दाले राति यसरी त्यो झाडीमा यसरी खोज्दै आए। अनि एकपल्ट चाहिँ के भन्यो, ए यता त छैनन् छैनन् भनेर एउटा डेममा चाहिँ त्यो बुट लगाएको रहेछ, त्यो ढुङ्गामाथि हात परेको छ, कच्याक्कै कुल्च्यो, अब कति दुःख होला होइन। अनि ए दुश्मनहरू कता गए, त्यो सहेर के तपतपी रगत चुहिया छ, सहेर चाहिँ पछि त त्यो उसलाई सहस्त्रले चाहिँ कता मिसनमा पनि पठाइदिएछन् होइन, त्यो हतियार फिर्ता ल्यायो नि त। भनेपछि यो किसिमका चाहिँ नि तपाईँको चाहिँ नि भए को को मिले त यसमा भन्दाखेरि यो चाहिँ मुलुकलाई असफल पार्नको निमित्त 10 वर्ष तथाकथित चाहिँ जनयुद्धको आवरणमा मुलुक त 200 वर्ष पछाडि फर्क्यो नि त हेर्नुहोस्। र उहाँहरू जस्ता चाहिँ नि होनार देशका युवा पुस्तालाई अब हेर्नुहोस् त, अब अहिले सडकमा फालेनन्। यतिका लागि उनीहरू चाहिँ नि मोज मस्ती गर्नका निमित्त यस्ता चाहिँ नि हाम्रा देशका चाहिँ युवाहरू जुन युवा चाहिँ देश बनाउन प्रयोग गरिनु पर्थ्यो दुरुपयोग भए, मुलुक बिग्रियो त्यो कारणले हो। अब तपाईँको चाहिँ यहाँ के पनि भनिएको छ भनेदेखि यहाँ क्याप्टेन रामेश्वर थापाले चाहिँ यो बारुदमाथि उड्दा भन्ने पुस्तक चाहिँ लेख्नु भएको छ, मैले त्यो पढेको छु। विशेष गरी के हुँदो रहेछ भनेदेखि जुन देशमा अथाह खनिज छ र भू रणनीतिक महत्त्वको क्षेत्र छ त्यो देशमा चाहिँ तपाईँको चाहिँ सिआइएले काम गर्दो रहेछ कि, र त्यसमा चाहिँ मध्यस्थताको नाममा अथवा चाहिँ नि सरसहयोगको नाममा भनेर चाहिँ पक्क बोल्न लाउने भनेको विशेष गरी युरोपका तिनवटा देशहरू नर्वे, फिनल्यान्ड र स्विडेन। हेर्नुहोस् यहाँ कतिपय जस्तो राजनीतिलाई थाहा हुनुपर्छ, कतिपय ठाउँमा चाहिँ नि यो टाउको काटिन्थ्यो नि त यो माओवादी लडाकुहरूका, त्यो चाहिँ के रहेछ भन्दाखेरि यहाँ मैले हिङ्स पाएको छु, नर्वेको सहयोग मध्यस्थतामा चाहिँ शान्ति वार्ता भन्थ्यो नि यो श्रीलङ्कामा तमिल टाइगरहरूको चाहिँ, तमिल टाइगर जन्माउने को त भन्दाखेरि त उयो हो नि त होइन। अनि जहिले नर्वेको चाहिँ मध्यस्थ कहिले शान्ति भयो त्यहाँ?
भएन नि त। अब त्यो तमिल टाइगर चलाउने शक्ति पनि त्यही थियो होइन, र नेपालमा चाहिँ भएका यी माओवादी तथाकथित भनिने जो थिए नि, यी सबैलाई चलाउने शक्ति पनि एउटै शक्ति थियो।
अब अलिकति यता जोड्न चाहन्छु।
र सुन्नु न, यहाँनिर अनि के गरे त भन्दाखेरि यहाँका चाहिँ लडाकुहरू चाहिँ सक्षम नहुँदाखेरि उनीहरू त तालिम प्राप्त थियो नि त, विशेष कमान्डो फोर्स नै गरेका थिए नि त तालिमहरू हो, उनीहरूलाई यहाँ ल्याइयो। भिडन्तमा मरेकाहरू जति तालिम जति टाउको काटेर चाहिँ तपाईँको चाहिँ गाय पारिने काम गरिन्थ्यो, अवस्था त्यो थियो। र म भन्छु जस्तो राजनजी मात्र होइन नि त, राजनजीहरू जस्ता चाहिँ नि होनहार युवाहरू, यो देशका युवा चाहे जुनसुकै जातमा जन्मियोस्, जुनसुकै धर्मावलम्बी होस् नि, जुनसुकै भूगोलमा जन्मियोस्, जुनसुकै वर्गमा जन्मियोस्, मलाई के सरोकार, हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। उहाँहरूलाई चाहिँ नि आज चाहिँ तपाईँको चाहिँ चुसेको चाहिँ नि रस जति चुस्ने बोक्रा भनेर फालिदिनु त मिल्दैन थियो होला नि त, यदि सच्चा चाहिँ त्यो जनयुद्ध थियो भने। मेरो भनाइ चाहिँ त्यो हो कि उहाँहरू जस्ता चाहिँ के सीमित चाहिँ दुई चारजना झुन्डलाई मातृभूमिको बलात्कार गर्नका निमित्त चाहिँ भर्याङ बनाउने र 17,000 भने 17,000को चाहिँ होली खेलेर आज ती आम चाहिँ तपाईँको चाहिँ त्यो परिवारका सदस्यहरूले पाए कि
अन्त त उहाँहरू पनि सडकमै जानुभयो नि अहिलेको अवस्थामा।
किन पुर्यायो त सडकमा? त्यसो भए उनीहरूले मैले बारम्बार के भन्ने गर्छु भने तपाईँ यो आजको मात्र होइन नि, तपाईँको चाहिँ नि हिजो चाहिँ जनमुक्ति सेना भन्थ्यो नि त, आज मुक्ति सेना भनेको थियो नि त। भनेपछि त्यो हिजो जनमुक्ति सेना परिचालित गराउने बीपी कोइराला महान भन्छन्, ऊ पनि सिआइएकै तपाईँको एजेन्ट हो। मान्छेले यहाँ कुरै बुझ्दैनन्, मैले यसो भनिरहँदाखेरि ए खनाल यहाँ त्यहाँ भन्छन् होइन। अब अहिले पनि त के रहेछ त भन्दाखेरि चलाउने शक्ति त उही रहेछ नि त। मान्छे मेरो भनाइ के हो भने हामीले हाम्रो देश चिन्न सकेनौँ कि हामीले हाम्रो चाहिँ कर्तव्य राष्ट्रप्रति गर्नुपर्ने कर्तव्य नै हामीले चिन्न सकेनौँ। यहाँ ठुल्ठुला सपना देखाए, अब तपाईँ आफै विचार गर्नु न, संस्कृत अहिले चाहिँ नि अमेरिकाको संयुक्त राज्य अमेरिकाको 22वटा चाहिँ विश्वविद्यालयमा पढाइ हुन्छ संस्कृत विषय। हेर्नुहोस् नेपालमा चाहिँ के भन्दा यो पुरातन चाहिँ शिक्षा भन्दै तपाईँको चाहिँ यहाँ बाहुनका टुप्पी काट्दै जनै काट्दै होइन, तपाईँको चाहिँ संस्कृतका चाहिँ सबै कोर्स नै त बन्द गराएर चाहिँ उजाड बनाएर नि मुलुक के का लागि रहेछ? भनेपछि जनतालाई त तपाईँको गोपी कृष्णको हो कि एसपेन बनाउने चाहिँ नि नियतमा लाग्यो नि त यिनीहरू। अब अहिले यहाँ मलाई डर के लागिराखेको छ भने जस्तो उहाँहरू सङ्घर्षमै हुनुहुन्छ होइन, पीडा त उहाँको, पीडा त उहाँलाई थाहा छ नि बाबा, किनभने पीडामा परेको त उहाँ हो नि, म होइन नि। तर म त सिङ्गो राष्ट्रको चाहिँ यो अवस्था देख्दाखेरि त पीडा त त्यो किसिमको छ। तर हिजो बन्दुक बोकेर हिँड्दाखेरिको र आजको अवस्था चाहिँ देख्दाखेरि नेताहरूको नीति र नियति देख्दाखेरिको पीडा चाहिँ फेरि उहाँसँग हो नि त होइन।
अलिकति म यता जोड्न चाहन्छु, तपाईँ जुन त्यो कृष्णभिरको चाहिँ भिडियो अलिकता जनयुद्धको त्यो भिडियो अलिकता सबैतिर यत्रतत्र पनि भएको थियो, त्यहाँको अनुभव अलिकता सुनाइदिनु त, के के भएको थियो त्यहाँनिर, कसरी तपाईँहरूले त्यहाँ युद्ध गर्नुभयो, अलिकता त्यो थोरै झलक सुनाउनु।
सर्वप्रथम त त्यहाँको एक प्रकारको केही समय अगाडि नै त्यो जुन योजनाबद्ध जुन थियो, त्यहाँका विषयवस्तु चाहिँ अब एकदमै त्यहाँ पूर्ण रूपमा जुन जानकारी थियो होइन, त्यहाँ चाहिँ एक प्रकारको एउटा पूर्वजन योजना, जस्तै अब फलानु ठाउँबाट चाहिँ एउटा जुन सेनाको जुन गाडी आउँदैछ भन्ने त्यो प्रकारको चाहिँ त्यहाँ पुरै जुन सर्कुलर हुन्थ्यो होइन।
तपाईँहरूलाई पूर्व जानकारी नै हुन्थ्यो होइन त?
केही दिन अगाडिकै एउटा त्यहाँको कसरत र त्यसको जुन योजना बद्ध जुन ढङ्गले चाहिँ त्यहाँको एक प्रकारको लडाइँ चाहिँ 2061 सालमा जुन भएको थियो होइन, त्यसमा म आफै स्वयं प्रत्यक्ष नै त्यही लडाइँमा जुन सहभागी जुन भएको कारणले गर्दाखेरि चाहिँ अब कतिपय जुन तपाईँको जुन अब सेनाकै जुन एउटा पनि अब छेद विच्छेद भए होइन। अब लगभग हाम्रो त त्यति धेरै जुन त्यहाँ भएन, त्यसमा चाहिँ अब ठुलो एक प्रकारले एउटा जुन जिउँदो शहीदको रूपमा चाहिँ एउटा एक प्रकारले मृत्युको जुन मुखबाट जुन बाँचेर आइयो भनौँ।
कतिजना तपाईँहरू त्यहाँनिर मृत्यु भयो होइन?
शहादत प्राप्त गर्नुभयो तपाईँहरूले कतिजना?
लगभग हाम्रो त्यहाँ त्यति धेरै भएन, समथिङ 10-12 जना जति समथिङ, त्यति धेरै थिएन हाम्रो होइन। अब त्यसमा चाहिँ अब हामी त्यसरी चाहिँ अब प्रत्यक्ष रूपमा जुन आयौँ र अनि हाम्रो डिल्लीराम सरको जुन कुरालाई मैले उहाँले जुन जे खालको एउटा तर्क जुन गर्नुभएको छ, मैले सबै कुरालाई फेरि मैले त्यो सहमत जनाउन सक्दिनँ। त्यो किन जुन सक्दिनँ भने मैले दुईवटा कुरा मात्रै जुन तपाईँको कुरालाई विमत जनाउन चाहन्छु।
ल भन्नुहोस् त।
जसरी तपाईँले एक प्रकारले हुन त हिजो एक प्रकारको एउटा जुन जनयुद्धमा जुन लडेर आएका जुन एउटा योद्धाहरू अथवा जुन त्यसको जुन एक प्रकारको एउटा जनयुद्ध एउटा लुटेर जुन समूह हो भन्ने खालको एउटा तर्क गर्नुभयो, त्यसको चाहिँ मैले जुन घोर भर्सना गरेँ। नम्बर
ठिक छ, गर्न पाउनुहुन्छ। लुटेरा नै हुन् यिनीहरू।
दुई अनि जसरी एक प्रकारले जसरी जुन प्रकारले एक प्रकारको एउटा जुन धनयुद्ध भन्ने खालको एउटा उल्लेख जुन गर्नुभयो उहाँले, त्यसलाई पनि मैले चाहिँ विरोधै गरेँ होइन।
यिनीहरू सही थियो भने तपाईँहरू अहिले सडकमा आउनु पर्दैन थियो कि।
यता सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस् न, होइन मैले भन्दैछु, मैले कसरी जुन उल्लेख गर्नु खोजेको छु भन्दाखेरि जसरी हिजो एक प्रकारको एउटा जनयुद्ध त्यो बाटो ठिक थियो र मैले चाहिँ कसरी चाहिँ यसलाई जुन उल्लेख गर्नु खोजेको छु भन्नुहुन्छ भने पछि आएर शान्ति प्रक्रियाको जुन पिरियडमा चाहिँ आएर नेतृत्वले जुन आत्मसमर्पण गरे, तर हिजोको जुन एक प्रकारको एउटा जनयुद्ध जुन गलत थिएन, पछि शान्ति प्रक्रियाको पिरियडमा जुन आइसके पछाडि नेतृत्वले एक प्रकार आत्मसमर्पण गरेर एउटा संसदीय व्यवस्थामा चाहिँ एउटा लिप्त हुन पुगे भनेर हामीले जुन त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ हामीले जुन त्यसरी जुन उल्लेख गरेका छौँ।
हौ राजनजी, जनदेखि धन्दै भन्दै तपाईँ हिँड्नुभयो कि हिँड्नु भएन भन्नु त? आत्मसमर्पण त गरेको भन्न मिल्दैन कामरेड, सुन्नुहोस् है, आत्मसमर्पण गरेन नेताहरूले, कदापि आत्मसमर्पण गरेका छैनन्। जुन तपाईँले माओवादी नेतृत्वले शान्ति प्रक्रियामा आएपछि आत्मसमर्पण गरौँ भन्नुभयो नि, कसरी आत्मसमर्पण गर्छन्? आत्मा जति यसको पाउमा ढोगेर चाहिँ बुझाइसकेका बुख्याचाहरूको आत्मा भए पो आत्मसमर्पण हुन्छ। उनीहरू त जे हराएका थिए त्यही काम गरेका हुन्। र एउटा कुरो मलाई डर चाहिँ कहाँनिर लागिरहेको छ भने जस्तो अहिले उहाँहरू पनि सङ्घर्षमै भनिराख्नु भएको छ नि, हेर्नुहोस् है, हिजो चाहिँ नि नेकपा एमाले विभाजन हुँदाखेरि तपाईँको माले र एमाले भयो नि, ती मालेका अधिकांश कार्यकर्ताहरू चाहिँ कहाँ गएको थियो भन्दाखेरि त मेरै साथीहरू छन् नि त त्यहाँ सबैजना तपाईँको चाहिँ अधिकांश माओवादीमा थिए हेर्नुहोस्। अनि त्यस पछाडि अब अहिले मलाई डर के भने जस्तो विप्लव समूह त जुन प्रतिबन्ध छ नि त होइन, प्रतिबन्धित नै छ नि त त्यो समूह।
प्रतिबन्धित
अब उनी साँच्चै देश र जनताका निमित्त देशका दुश्मनहरूका विरुद्ध चाहिँ नि उनले चाहिँ यो चाहिँ नि सङ्घर्ष गर्दै गरे हुन् भनेदेखि त खुसीकै कुरा हो, होइन उनलाई पनि चाहिँ यिनै प्रचण्ड बाबुरामलाई जस्तो दुरुपयोग गरेर चाहिँ त्यहाँ पठाइदियो भने त उहाँहरूको समूहहरू त त्यहाँ जाने सम्भावना बढी देख्छु कि म अब, किनभने कहीँ कतै केही छैन होइन, उपाय के छ, भविष्य नै अन्धकार भयो भने त उहाँहरूको। त्यसो भए उनीहरूले त्यहाँ जान्छन् र अनि फेरि अर्को वितण्डा यहाँ मुलुकले पनि बिहोर्नुपर्छ कि भन्ने मलाई डर चाहिँ छ।
कहाँ कहाँ जान्छन् भन्न खोज्नु?
विप्लव समूहमा देश र जनताको पक्षमा उहाँले त्यो चाहिँ गर्नुभयो भने त शान्तिपूर्ण तरिकाले गरिदियो त फेरि मेरो चाहिँ सेल्युट छ हेर्नुहोस्, मैले पनि समर्थनै गर्ने हो कामरेडलाई। तर कसैबाट परिचालित भएर फेरि चाहिँ मुलुकलाई चाहिँ अरू चाहिँ 200 वर्ष पछाडि धकेल्ने चाहिँ नियतिमा लाग्यो भने त अवस्था त नाजुक भयो नि त मुलुकको। हामी रहन्छौँ कि रहँदैनौँ भन्ने अवस्था आउने हो कि। यहाँ त कतिसम्म गरेका थिए थाहा छ तपाईँको? आफ्नो नियमित गस्तीमा सेना प्रहरी सुरक्षाकर्मी हिँड्छन् हेर्नुहोस्, अनि सूचना चाहिँ कति दोहोरै हुन्थ्यो कि उहाँहरूसँग पनि तपाईँको चाहिँ सेना प्रहरीको चाहिँ सूचना लिने उहाँहरूसँग नि हुन्थ्यो। उहाँहरूभित्रै पनि तपाईँको चाहिँ सूचना यता सेना प्रहरीलाई बुझाउने चाहिँ हुन्थ्यो, त्यहाँ पनि दुवैतर्फ त्यो हुन्थ्यो। कतिसम्म भन्दाखेरि तपाईँको चाहिँ त्यो खारा भन्छन् नि, खारामा तपाईँ त्यो भिडन्तमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, त्यो माथि छ है।
म त्यहाँ थिइनँ।
तपाईँको चाहिँ नि बजारबाट चाहिँ त्यो उसमा के राम्रो टिटिलाई चाहिँ युज गरेर तपाईँको चाहिँ रक्सी जति टिलिक्क खुवाइदिने, अनि प्रहरी मोराहरूलाई पनि अब मुसुक्क उही मैया मुसुक्क ज्यान भुसुक्क भने जस्तो तपाईँको चाहिँ खाइदिने, अनि यो अब तयार भयो भनेपछि अनि घर हान्ने अवस्था त्यो सचेत हुन सकेनन् कि प्रहरीहरू पनि। अब त्यहाँ चाहिँ गाउँठाउँमा अब त्यो नियमित गस्तीमा निस्किँदाखेरि कतिसम्म भयो भने एकजना महिलाले त्यो सल यसरी चाहिँ नि पछाडि फर्काएको देखेछन् सशस्त्रकै भाइहरूले कि, अनि यसो गर्न साथ अनि विस्फोट भएछ कि पुलमा, अनि शङ्का लागेछ उनीहरूलाई। अनि त्यो महिलालाई गएर दिदी अनि के हो भन्दाखेरि अब मलाई यहाँ बस्न दिँदैनन् माओवादीहरूले, तपाईँहरू त्यहाँ आउँदै हुनुहुन्छ, मेरा पनि अब तपाईँहरू जस्तै होइन छोरा भतिजाहरू छन्, फौजीमै छन्, त्यहाँ आउँछन् अनि यसरी चाहिँ गरिदिएपछि अनि हामीले बुझ्छौँ, अनि त्यो धराप हुन्छ नि एम्बुसमा पऱ्यो भने चाहिँ ठ्याक्क जोडिदिएपछि अनि त्यो सबै चाहिँ सेना प्रहरी नै त्यो ध्वस्त हुने कि। अनि मलाई चाहिँ माया लागेर मैले अलिक अगाडि नै गरिदिएको भनिसके पछाडि बिचरा कोसँग कति कति छ 50-60 हजार उठाएर बिचरा गाउँै छाडेर हिँड्नु पऱ्यो कि त्यो महिलाले। यस्ता यस्ता घटनाहरू छ। अब कतिपय ठाउँमा त कस्तो भयो भनेदेखि तपाईँ एउटा कुरो नढाँटी भन्नु, जस्तो उहाँहरू जाने कि गइसके पछाडि चाहिँ नि अब गाउँठाउँमा कसको के छ नि त बकारी फुटाइहाल्ने, अनि तपाईँको चाहिँ नि अब हुन्छ नि त आगो सागो बालो र ग्यास गाउँठाउँमा कहाँबाट हुनु, दाउरा साउरा लायो, अब खसी दसैँमा चाहिँ नि किन होइन बेचेर है केटाकेटीलाई यसो नाना होइन नुन भुटुन तेल किनौँ भन्ने न अब ग्रामीण क्षेत्र छप्लक्क छैन आएको छ, पानी तातिएको छैन, अनि बिस्तारै चाहिँ गर्दैछ खोज्रा खोज्री पाएर अब चाहिँ तपाईँको चाहिँ दसैँसम्मलाई पुर्याउने अन्न को बोल्ने त्यहाँ।
दाउरा
त्यसो अनि त्यो सूचना राख्ने तल तल पनि हुँदो रहेछन् कि दुश्मनहरू आए भनेपछि हतार हतार चाहिँ खाना खायोहरू चाहिँ है त्यही भाँडा काँडा त्यही पारो भाइको एकतिर। अब पुग्यो सेना, हेर्नुहोस् अब सेना पुगिसके पछाडि ए माओवादी पाल्ने तिमीहरू बिचरा त्यो निर्दोष जनता दोहोरो चापमा परेको छ नि त यहाँ त। अनि भ्यागुते कट पनि गर्थे अरे कि मलाई सुनाउँथे, भ्यागुते कट भने चाहिँ के हो है कान्छा भनेको, अहिले त बिचरा त्यो भाइ कोरिया छ, कहाँ दाजु यहाँ हेर्नुहोस् है त्यो क्यामेरा अलिकति चाहिँ तयार गर्नुहोस् त, यतिसम्म गर्ने रे। यसो गरेर चाहिँ तपाईँको चाहिँ नि यसरी चाहिँ नि हात टेकिदिनु पर्ने अरे। हेर्नुहोस् है, पछाडिबाट सेनाले लात्ताले हाल्छ, यस्तो भयो नि त। भ्याएको चाहिँ कटपट्टि धेरैले लागेछन् सेना प्रहरीहरूले पनि। भनेपछि जनता चाहिँ यो सशस्त्र तथाकथित यो धनयुद्धले चाहिँ दोहोरो मारमा परे, बस्ती बस्ती उजाड बनाइयो,
धेरैजनाको घरबारै
घरबारै स्वा, कतिका चाहिँ सिन्दुर पुसिए, कति बालबच्चा टुहुरा भए। तपाईँ एउटा कुरो ल यहाँ आज जनताको अगाडि भन्नुहोस्, किनभने तपाईँको पनि कर्तव्य हो नि यो राष्ट्रमा, होइन? सही सूचना चाहिँ प्रवाह गरेर त तपाईँको पनि अधिकार र कर्तव्य हो नि। मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँ 61 सालदेखि हिँड्नु भएछ होइन?
60 सालदेखि हो।
60 सालदेखि हिँड्नु भएछ। तपाईँले जुन जुन चाहिँ ठाउँमा चाहिँ तपाईँ फौजी कारबाहीमा उत्रिनु भयो नि, प्रकाशलाई देख्नुभयो कहीँ? होइन, देखेँ देखिनँ। यसरी भन्नुहोस् न, जनता अगाडि बोल्नुहोस् तपाईँ आज।
सर्वप्रथम त प्रकाश अहिले हुन त प्रचण्ड कमरेडले मेरो छोरीहरू चाहिँ एक प्रकारले चाहिँ अब सहभागी भयो भनेर जुन भन्नुभएको छ, तर प्रकाशलाई एकचोटि चाहिँ त्यता रुकुममा जुन देखियो होइन, प्रत्यक्ष अब उहाँ आफै चाहिँ जुन त्यो युद्धमै घुमेर जुन लड्नु त्यो एउटा जुन अवस्था भएन, समग्र जुन अन्तिमसम्म केही समय त जुन लड्नु भएको हो, त्यसमा जुन हामीले जुन ढाँट्नु हुँदैन, त्यसमा जुन हामीले जुन ढाँट्नु हुँदैन हेर्नुहोस् होइन।
तपाईँले कहीँ देख्नुभयो देख्नु भएन त्यति मात्रै भनिदिनु न। होइन, त्यो लडे मैले सुनेको जस्तो सुन्नुहोस् है।
र अर्को जुन दोस्रो कुरो जस्तै
होइन, तपाईँ एकछिन, तपाईँ चाहिँ जुन जुन फौजी कारबाहीमा तपाईँ संलग्न हुनुहुन्थ्यो, तपाईँले प्रकाशलाई एकै दिन देख्नुभयो भनेर सोधेँ कि मैले।
त्यसमा चाहिँ प्रकाशजी चाहिँ त्यही अब प्रचण्डजीकै पछि पछि जुन अब हुनुहुन्थ्यो उहाँको होइन,
एकछिन न, उनी त अब आफैले भनेको छ नि त, 10 वर्ष धनयुद्धमा 8.5 वर्ष त म भारतमै बसिरहेको छु भनेर प्रचण्डले नै अभिव्यक्ति दिइसकेका छन् नि। यो लुका छुपाई कुरा नगर्नु, भएको के हो त सत्य बोलिदिउँ न।
सिधै भन्नुहोस्।
होइन, उहाँ त एक प्रकारको एउटा जुन सुप्रिम कमान्डर एउटा नेतृत्व जुन भएको जुन हैसियतले अब त्यस कारण जस्तै अब मैले चाहिँ जुन के भन्छु भन्दाखेरि मैले सबै जुन कुराहरू चाहिँ ठिक छ भनेर पनि मैले जुन भनिरहेको छु नि त।
त कसका लागि नेतृत्व? देश र जनताको निमित्त रहेछ। मैले के मात्रै भन्न खोजेँ भने सत्य बोलिदिउँ भन्ने कुरा हो कि जनतालाई सत्य तथ्य चाहिँ जानकारी गराउँ।
त्यस कारणले जस्तै होइन सत्य जस्तै एउटा जुन कुरो के भन्दाखेरि दिल्लीमा सर होइन, जस्तै अब हिजो एक प्रकारको एउटा जनयुद्ध जसरी एउटा जुन हाम्रो जुन देशमा भयो
गराइयो, गराए
होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो भित्रका जुन एउटा विभेद र एक प्रकारको त्यो भित्र जुन भएका जुन एउटा जुन समस्याको जुन विषय त जुन मैले बताइरहेको छु, जुन चिजहरू चाहिँ अब त ठिक छ जुन भनेर जुन भनिरहेको जुन अवस्था पनि होइन नि त। मैले चाहिँ जुन कसरी जुन बेठिक के बेठिक र के ठिक भन्ने जुन कुरासम्म म जुन जान चाहन्छु। जस्तै हिजो एक प्रकारले म पनि एउटा त्यो माओवादी जुन एउटा जुन जनआन्दोलन एउटा जुन जनयुद्धमा सहभागी हुनुको जुन कारण पनि जुन के छ त, सबैको जुन आफ्नो जुन कथा व्यथाहरू छ, कतिपय अब स्कुलबाटै एउटा जुन घिसारेर जुन एउटा पढ्दा पढ्दा पनि जानुपर्ने बाध्यता भयो होला, त्यो पनि जुन त्यहाँ छ।
हो नि, जबरजस्ती के
र दोस्रो कुरा जस्तै हिजोको जुन दिनमा चाहिँ मैले चाहिँ म आफूले जुन भोगेको कुरा, हिजो एक प्रकारले मेरो जुन एउटा जुन समाजमा के थियो हुनुहुन्छ भने जस्तै एउटा हलिया दाई हुनुहुन्थ्यो, उहाँ एकदमै कृषि जुन काम गर्ने हलिया होइन, एकदमै जुन जाँगरिलो जुन हुनुहुन्थ्यो, त्यो पसिना चाहिँ बगाउने जुन क्रममा र उहाँलाई सबैले जुन काम लाउनुहुन्थ्यो हेर्नुहोस्, त्यहाँका जुन सामान्य जुन वर्गहरूले होइन त्यहाँ हलिया जुन बनाएर उहाँलाई जुन काम लाउनुहुन्थ्यो। अनि मात्र मैले एउटा जुन शब्द के भनेको थिएँ भन्नुहुन्छ भने कमसेकम उहाँलाई एक छाक भात मात्र नगर्नुहोस्, उहाँलाई दिनभरिको जुन एउटा जिल्ला त दिनुहोस् न। मेरो त्यतिखेरको जुन एउटा बोली के शब्द मैले त्यति मात्र जुन भन्दाखेरि मैले जुन के जुन एउटा त्यो अपमान जुन पाएँ त यो त ल माओवादी भनेर मलाई एउटा राज्य जुन पक्षबाट अथवा जुन त्यहाँका जुन एउटा समाजका जुन सामान्य जुन तत्त्वहरूबाट त्यो खालको एउटा जुन आक्षेप जुन आइसके पछाडि म त जुन एक प्रकारले जुन त्यहाँ त एउटा बाध्य भयो नि त त्यो एउटा जुन उसमा जानुलाई हो।
त्यसपछि तपाईँ जनयुद्धमा होमिनुभयो,
त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम म त्यतिखेर कमसेकम अब यसबाट यो जनयुद्धबाट यो एक प्रकारले जुन एउटा जनयुद्धबाट चाहिँ कमसेकम यसबाट अब
होइन। यस्तो भएको छ जस्तो उहाँले यो कुरो चाहिँ सत्य नै बोल्नुभयो है। यो यस्तो भएको छ नि,
धेरै भएको छ।
धेरै भएको छ नि।
यसको न्यायको निम्ति अब यो ठाउँमा छ, यस ठाउँबाट चाहिँ यो न्याय छ है, यसबाट मात्र न्याय जुन एउटा अवस्था जुन आउन सक्छ भन्ने हिसाबले चाहिँ जसरी म जुन त्यहाँ सहभाग भएर जुन जसरी जुन लामबद्ध जुन ढङ्गले जुन अगाडि जुन बढियो, बढिसके पछाडि कमसेकम जुन मैले भने हिजोको एक प्रकारको एउटा द्वन्द्व जुन सम्मक जुन एउटा अवस्था र त्यतिखेरको जुन एउटा कमान्ड जे खालको जुन थियो त्यो एक प्रकारको जुन एउटा जुन देशको निम्ति थियो।
प्रहरीले चाहिँ तपाईँको अकारण उहाँलाई जस्तो प्रकारले हेऱ्यो नि त, अरूलाई पनि थप्पड हान्यो भने बदला लिन माओवादीमा लागेका छन् यो मान्छेहरू। होइन, उहाँले ठिक भन्नुभयो है, प्रसङ्ग सही निकाल्नु भयो उहाँले।
मैले जुन अहिले पनि जुन मैले उल्लेख गरिसकेँ, किनभने हिजोको जुन दिनमा एक प्रकारले जुन म आफूले भोगेको छु समाजमा, म आफूले प्रत्यक्ष जुन भोगेको छु, हिजो एक प्रकारले जुन आफ्नो न्यायको निम्ति बोल्दाखेरि चाहिँ पुरै जुन एउटा जेलमा जुन कोत्ने जुन एउटा जुन अवस्था थियो, मुखमा जुन भट्टी लाउने जुन अवस्था थियो, किनभने म आफूले जुन भोगेर आएको छु नि त हो।
सेनाको कारबाहीमा पनि पर्नुभयो तपाईँ?
त्यस कारणले एकदमै जुन परियो अनि त्यस कारणले गर्दाखेरि चाहिँ म त पनि जुन बताउँछु।
कति समय वा कति वर्ष पर्नु?
अनि त्यस कारण त्यो एउटा जुन विभेदको जुन निमित्त जुन त्यो खालको एक प्रकार परिवर्तनको जुन एउटा जुन लडाइँ चाहिँ त्यतिखेर जुन एक प्रकारले जुन भयो थियो। र मैले चाहिँ जुन हाम्रो जुन अहिले जुन के भन्ने जुन गर्छौँ भने यो एउटा जनयुद्ध यो अन्त्य जुन भएन, एउटा जुन विश्राम मात्र जुन भएको हो। किनभने एक प्रकारको एउटा जुन एउटा अधुरो जुन शान्ति प्रक्रिया जुन सडकमा जुन छ, अझै पनि जनताको जुन एउटा तमाम जुन समस्याहरू जुन सडकमा छ, अझ पनि त्यसले जुन एक प्रकारको जुन एउटा निकास जुन पाउनु राखेको जुन अवस्था जुन छैन। अहिले जुन लुटेराहरू जुन अहिले जुन भ्रष्टाचारहरू जुन त्यतिकै जुन मौलाइरहेको छ, अहिले जुन बलात्कारहरू जुन अहिले दिनदिनै एउटा जुन देशमा चाहिँ एउटा जुन घटिरहेको जुन अवस्था छ। भनिसके पछाडि अझै पनि एक प्रकारले एउटा हाम्रो एउटा देशको नागरिकले र हामी जस्ता जुन एउटा परिवर्तनकारी युवा शक्तिहरूले हामी आफै स्वयं एक प्रकारले एउटा जुन अन्यायको जुन एउटा भूमिहरू जुन परेर जुन बसिरहेको छ। भनिसके पछाडि मैले आत्मसमर्पण, मैले चाहिँ अघि जुन शब्दलाई मैले जुन त्यो उल्लेख गर्न चाहेँ, जस्तै नेताले जुन आत्मसमर्पण गर्नु भएन भनेर जुन उहाँले जुन त्यो उल्लेख गर्नु, मैले त्यो जवाफ दिन चाहन्छु। जस्तै मैले आत्मसमर्पण कसरी जुन भन्नुहुन्छ भने, जसरी एउटा शान्ति प्रक्रियाको नाममा एक प्रकारले जुन एउटा शान्ति जुन 2063 मङ्सिर 3-5 गते शान्ति प्रक्रियामा जुन प्रवेश गर्यो, गरिसके पछाडि त्यतिखेर
होइन, आत्मा त यिनीहरूले बेचेर खाइगए नि, आत्मा भए पो आत्मसमर्पण गर्नु। 12 बुँदेमा हानेर होइन
चाहिँ एक प्रकारले जुन भन्दाखेरि के भन्दाखेरि
रामजी, 12 बुँदेमा दस्तखत मचाएर होइन।
हो त्यस कारणले
त्यहाँ यिनीहरूले चाहिँ यदि देश जाने थिए चिनेको थिए भने सुन्नु न, तपाईँको रोल्पामा गरेर चाहिँ 12 बुँदे गरे भए पनि हुन्थ्यो, रुकुममा गरे भए पनि हुन्थ्यो नि त, दिल्लीमा किन गरे?
मैले मेरो कुरा सुन्नुहोस् होइन, यता सुन्नुहोस् न, होइन यता सुन्नुहोस्
12 बुँदेबाट केही जानकारी छ हजुरलाई?
होइन। त 12 बुँदे सम्झौता एक प्रकारले एउटा हतियार जुन व्यवस्थापन र सेना जुन व्यवस्थापन एउटा शान्ति प्रक्रियाले एक प्रकारले जुन टुङ्गाउनुको लागि द्वन्द्वलाई समाधान गर्नुको लागि नै थियो। द्वन्द्वलाई जुन समाधान गर्नुको लागि एउटा शान्ति प्रक्रिया जुन आउनुको जुन एउटा थियो कि होइन।
त्यो द्वन्द्वलाई समाधानको प्रसङ्गै थिएन कि। जस्तो त्यो जुन क्यान्टोन होइन, त्यो सुन्नु सुन्नु, त्यहाँ एउटा बुँदामा तपाईँलाई भनिदिन्छु, हतियारको जुन कुरो आएको थियो नि, सेना प्रहरीसँग लुटेका हतियार जो जो लुटेका थिए नि त लुटेराहरूले, त्यो लुटेका हतियार जुन शान्ति प्रक्रियामा चाहिँ जुन बुझाउनु पर्यो, बुझाए त बुझाएन नि।
त पढ्नुहोस् न, त 12 बुँदे जुन सम्झौता जुन हेर्नुहोस्, अझै एकपट्टि जुन सम्झाउनुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले जुन तपाईँलाई चाहिँ अझै मेरो कुरा सकाउनु दिनुहोस्, मेरो विषय जुन सकाउनु दिनुहोस् न पहिला।
भने पछाडि यहाँ तपाईँको चाहिँ सेना पनि संलग्न देखियो कि केही न केही चाहिँ तपाईँका चाहिँ केही कथित सेनाका चाहिँ दर्शावहरू पनि कतिपय चाहिँ माओवादीसँगको मिलेमत रहेछ भन्ने कुरो चाहिँ त्यसले पनि पुष्टि गर्छ। किनभने दाङको चाहिँ आक्रमण जुन गरेको थियो नि पहिलोपल्ट होइन, त्यहाँबाट लुटेको हतियार खोइ अहिलेसम्म कहाँ?
ल
ऊ प्रचण्ड भन्छन् खोलाले बगायो, गाउँखाने कथा खेले अरे खोलाले बगाइदियो रे, त्यस्तो पनि सम्भव हुन्छ। भनिसके पछाडि यो केही होइन, यो चाहिँ तपाईँको चाहिँ स्ट्राइकर चाहिँ बाहिर चाहिँ पर्दा पछाडिको शक्ति हो भन्दाखेरि तपाईँको चाहिँ हिजोको भनौँ न कङ्ग्रेस सोनिया गान्धीको ग्रिपमा छ नि कङ्ग्रेसलाई, तपाईँको चाहिँ को थियो त चाहिँ मन्त्री प्रधानमन्त्री भन्दाखेरि त तपाईँको त्यो त भारतीयहरूले नै भने नि, मनमोहन सिंह त बिचरा कठपुतली नि होइन, सबै चाहिँ चलाउने को त भन्दा सोनिया, उनी इटाली मुलुकी हुन्, उनी मिसनमै आयो हुन् त्यहाँ। राजीव गान्धीलाई कसले चाहिँ सिद्ध्यायो भन्दा त्यही तमिलले हो नि, तमिल कसले जन्मायो? त्यही पश्चिमाले। अनि राजीव गान्धीको चाहिँ हत्या भइसकेपछि आएर त यहाँ दरबारलाई लाग्यो, हेर्नुहोस् ऐश्वर्याले चाहिँ यहाँ त्यहाँ भन् ऐश्वर्यालाई के टाउको दुखे होइन। भनिसके पछाडि सारा चाहिँ कुकर्म गर्ने जति को भयो त भन्दाखेरि कोही कहिले काङ्ग्रेस बनाएका छन्, कहिले कम्युनिस्ट बनाएका छन्, कहिले मण्डलीहरूको जुन समूह छ, कुकर्म गर्ने यी भए। अनि दोष जति चाहिँ दरबारमा देखाउन सजिलो भयो कि, यसैले त भनेको छ धान खाने मुसो चोट पाउने भ्याउतो
खनाल सर, म यसमै जोड्न चाहन्छु, जनयुद्ध दिवस भनेर तपाईँहरूले मनाइरहनु भएको छ, अहिले कुन तपाईँहरू त माओवादी अहिले टुक्रिसक्नु भएको छ, कुन कुन समूहले कसरी मनाउनुहुन्छ अहिले चाहिँ अलिकता त्यो के छ तपाईँलाई जानकारी?
सर्वप्रथम त अहिले हामी कुनै जुन पार्टीप्रति जुन एउटा आबद्ध जुन छैनौँ, कुनै पार्टीको झन्डामा जुन हामी आबद्ध छैनौँ।
तर जनयुद्ध दिवस त मनाउँदै हुनुहुन्छ होइन त?
हामी यो किन जुन छैनौँ, यो किन जुन छैनौँ भन्नुहुन्छ भने हिजो जसरी एउटा शान्ति प्रक्रियाको जुन नाममा ल्याएर जसरी प्रचण्डजीले विदेशीले जुन जे भने जुन त्यो एउटा प्रमाणीकरणको नाममा चाहिँ एउटा जे एउटा विदेशीले जुन एउटा अयोग्य जुन घोषणा गरियो अथवा त्यो जुन आत्मसमर्पण गरेर उहाँलाई स्वीकार्नु भयो नि त, मैले जुन त्यो अर्थमा भनेको हो उहाँलाई होइन, प्रचण्डजीले जुन त्यहाँनिर जुन आत्मसमर्पण गरे भने जुन कुरा, किनभने एउटा समग्र जुन योद्धाहरूलाई एउटा विदेशीले चाहिँ जे भने जुन त्यही अथवा अयोग्य जुन भन्दै त आत्मसमर्पण गर्नु मिल्छ प्रचण्ड कमरेडले।
अयोग्य भन्दैमा
हिजो उहाँकै जुन एउटा सुरक्षाको एउटा घेराबन्दी गरेर जुन हामीले जुन बचाएर ल्याएन उहाँलाई, कि हिजो जुन उहाँको निम्ति मात्र जुन लडाइँ होइन नि त, यो त देशको निम्ति भनेर जुन एउटा निस्वार्थ ढङ्गले त्यतिखेर आम नेपाली जनताले पनि साथ दिएको जुन लडाइँ हो, यहाँ त व्यक्तिको लडाइँ थिएन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा आत्मसमर्पण जुन एउटा जुन विषय जुन त्यहाँनिर जोड्यौँ र अहिले जुन अब कुन पार्टीमा जुन आबद्ध भन्नुभयो, अहिले हामी चाहिँ एउटा निस्वार्थ जुन ढङ्गले जसरी एउटा यो अधुरो शान्ति प्रक्रियालाई जुन सडकमा जुन छोडिएको छ, किनभने एउटा 17,000को जुन एउटा शहीद जुन भएको छ उहाँहरूको एक प्रकारको एउटा सपना जुन साकार हुन सकिरहेको जुन अवस्था छैन। अहिले 12-13 हजार जुन एउटा घाइते अपाङ्ग जुन हुनुहुन्छ, हेलचेयरमा जुन हुनुहुन्छ, उहाँले उपचार पाउन नसकेर चाहिँ एक प्रकारले उहाँहरू हौतारिराख्नु भएको छ।
गृहमन्त्री चाहिँ फेरि त्यही समूहको छन् है,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि दोस्रो कुरा, अनि तपाईँको हजारौँ हजारौँ जुन बेपत्ता छ, हजारौँ जुन बेपत्ता छ, अहिले त बेपत्ताको पनि अहिले जुन कुनै जुन एउटा त्यसको जुन राम्रो जुन एउटा जुन समाधान हुन सकिरहेको छैन।
राष्ट्रको गृहमन्त्री रामबहादुर थापाको लागि सेक्युरिटी दिन तपाईँहरू कति हुनुहुन्थ्यो? तर
र त्यसमा जुन 4008 जना जनमुक्ति सेनालाई के गरे, एउटा अयोग्य जुन बिल्ला भेराएर जुन समाज एउटा जुन सडकमा छोडिएको छ त्यो पनि जुन जहाँको त्यहीँ छ। हो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले एउटा द्वन्द्वको जुन घाउलाई मलमपट्टि लाउन सक्नु भएको छैन। त्यस कारण अहिले हामी एउटा स्वतन्त्र ढङ्गले चाहिँ एउटा न्युट्रल भएर हामी एउटा यो आफ्नो एउटा न्यायको जुन लडाइँलाई हामीले जुन निरन्तर रूपमा जुन अगाडि जुन बढिरहेको छौँ र हिजो एक प्रकारले हामी त एक प्रकारले देशको निम्ति लडेको थियौँ भने आज त हामी देशको निम्ति लड्ने परिवर्तनकारी युवाहरू नै एउटा आफूमाथि अन्याय भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो विषय र एउटा देशको समग्र जुन विषयलाई जुन उठाएर लड्नुपर्ने एउटा बाध्यता फेरि त्यही नेतृत्वले जुन गर्नुभएको छ हो।
तपाईँहरूलाई मात्रै सोध्नु भएन कि उहाँहरू पनि सडकमा आउनुभयो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ ती उहाँहरूको एउटा गलतको जुन विरुद्ध उहाँले जुन एउटा धोका जुन दिएको जुन एउटा विरुद्ध चाहिँ अहिले हाम्रो जुन सङ्घर्ष अहिले बारम्बार जुन रूपमा जुन अगाडि बढिरहेको छ, सायद हजुरलाई पनि जुन थाहा छ, आम नेपाली जनसमुदायलाई जुन थाहा छ, हामीले पटक पटक प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि सायद हामीले त्यहाँनिर कमसेकम त्यहाँ 300-400 जुन फोर्स गएर जुन हामीले जुन त्यहाँ एउटा घेराबन्दी जुन गऱ्यौँ होइन, त्यतिखेर कमसेकम अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यो बेलामा चाहिँ कमसेकम उहाँलाई चाहिँ एउटा एक प्रकारको योद्धाहरूको एउटा सम्मान गर्ला अथवा जुन व्यवस्थापन गर्ला अथवा उहाँले सम्बोधन गर्ला भन्ने उद्देश्यले जुन हामी पेरिस डाँडा जुन पुगेको थियौँ, सायद तपाईँलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यतिखेर जुन प्रचण्ड कमरेडले त्यतिखेर जुन के गर्नुभयो त, उहाँ त सम्बोधन गर्नुपर्ने हो नि त, योद्धाहरूलाई त एक प्रकारले जुन रेस्पेक्ट जुन गर्नुपर्ने हो नि त, तर उहाँहरूले के गर्नुभयो त्यसको जुन साटा समग्र जुन पुलिस प्रशासन जुन बोलाएर टडक्क टडक जुन पुलिस बोलाएर जुन उहाँले जुन हिरासत पुऱ्याउनु भयो, लाठीचार्ज गर्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त जुन उहाँले त्यो योद्धाहरूमाथि जुन गरेको अपमान हो नि त हो।
खोलो तर लौरो बिर्स्यो भने यही हो। खाँदै नि हो।
अहिले जुन हामीले जुन प्रचण्ड कमरेडलाई जुन गद्दार जुन त्यहाँनिर भनेका हौँ हो, किनभने अब एक प्रकारले जुन शान्ति प्रक्रिया जुन आइसके पछाडि हिजो त एक प्रकारले जुन भन्ने हो नि त, एउटा खसीको जुन एउटा टाउको देखाएर एउटा कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाको जुन विरुद्धमा जुन लड्नुपर्छ भनेर चाहिँ एउटा त्यसरी चाहिँ एउटा जुन त्यो नारा जुन लिएर जुन आएको जुन एउटा त्यो व्यवस्थालाई जुन खारेज गर्नुपर्छ भनेर एउटा एक प्रकारले जुन एउटा सम्पूर्ण युवाहरू सम्पूर्ण जुन एउटा नेपाली जनतालाई चाहिँ अब त्यतिखेर जुन अगाडि बढाएर जुन ल्याएको जुन एउटा उपलब्धि थियो नि त।
अनि त्यो सदरमाथि किन छिर्यारे प्रचण्ड?
तर आज त्यो त समग्र जुन भन्ने हो भने सायद आज त्यही व्यवस्था जुन उहाँ त रबिराख्नु भएको छ, त्यही व्यवस्था जुन पर्दैन जुन उहाँ त जुन एउटा जुन हालिमुहाली गरिराख्नु भएको छ हो।
अहिले तपाईँहरूलाई के छ आश्वासन, उहाँहरूबाट के छ?
आश्वासन केही पाए त बिचराहरू चुप लाएर बसिहाल्नुहुन्छ नि।
त्यस कारणले
यहाँ अहिले अर्को सङ्घर्षको तयारी गर्नु पर्थ्यो।
जस्तै अहिले पछिल्लो चरणमा चाहिँ अहिले राज्यसँग हुन त प्रचण्ड कमरेडसँग पनि अब छलफल उहाँहरूले एउटा संवादको लागि त जुन एउटा खबर जुन पठाइराख्दा छलफल पनि हामीले जुन गरिरहेछौँ र उहाँहरूको अहिले जुन तर्क के छ भन्दाखेरि अहिले एक प्रकारले जुन आन्दोलनमा जुन सहभागी हुने र अनि यो सरकार ढलिसके पछाडि फेरि अर्को सरकार निर्माण भएपछि अनि तपाईँहरूको मुद्दा एक नम्बर राखेर समाधान गर्ने भन्ने खालको एउटा जुन त्यो एउटा उदारो सम्झौताको लागि उहाँले आश्वासन गर्नुभएको छ।
फेरि मोहरा, फेरि मोहरा, दुई दुई अनि भन्नु नि, दुई दुईपल्ट प्रधानमन्त्री हुँदा सम्बोधन नगरे अहिले चाहिँ कुन हिसाबले पत्याउने सोध्नुहोस् न।
अनि हामीले भनेका छौँ, अनि हामीले उहाँलाई के जवाब दिएका छौँ भन्नुहुन्छ भने यो एउटा तपाईँ दुई दुईचोटि संविधान प्रधानमन्त्री भइसक्दा पनि यो समाधान गर्न सक्नु भएन। त्यतिखेर तत्कालीन एउटा 66 सालमा निकाल्ने बेला माधव कुमार नेपाल जुन सरकार हुनुहुन्थ्यो, त्यतिखेर कमसेकम अब यी समूहलाई एउटा बम र बारुद जुन खारेको समात्दा त्यतिको जुन सडकमा पठाउनुहुन्न भनेर त्यतिखेर पनि केही व्यवस्थापनको लागि चाहिँ माधव कुमार नेपालले एउटा प्याकेज स्वरूप 10 लाख अथवा 5 लाख कति हुन्छ एउटा प्याकेज स्वरूप चाहिँ प्याकेज जुन बनाएर उहाँहरूलाई सेटलमेन्ट गरेर समाजमा पठाउने भन्ने खालको जुन कुरा पनि गर्नुभएको थियो। त्यतिखेर पनि प्रचण्ड कमरेड मान्नु भएन। हेर्नुहोस्, हामी त्यसमा जुन अब बिक्ने होइनौँ, हामी जुन एउटा त्यो एउटा जुन कुनै प्याकेजमा बिक्ने जुन पार्टी होइन अर्थात् सेना होइन, हाम्रो सेना हामी आफै जुन व्यवस्थापन गर्छौँ भनेर उहाँले त्यो जिम्मा लिनुभयो। र त्यस पछाडि पनि पार्टीले पनि त्यसमा कुनै जुन जिम्मेवारको जुन एउटा वातावरण बनाउनु भएन हो।
अनि त्यो चेक पनि खोसेको देखिन्छ त हौ सञ्चार माध्यम हो। अरे तपाईँहरू जस्ता चाहिँ पीडितहरूले जुन राज्यले दिएको चेक छ नि, सुन ए बाबा पाउनु भएन सबैले कहाँ पाए, हो कसै कसैले पाएको छ नि।
त्यसैले होइन हामीले पाएको छैनौँ। जस्तै अवकाशमा जस्तै 2066 सालमा पहिला
अनि त्यो पनि खोज्दै हिँडेको छ त वाइसिएल मार्काले।
2066 सालमा चाहिँ यो 4008 जनालाई जुन सडकमा जुन पठाए छुट्टै, पछिल्लो चरणमा चाहिँ अब एउटा अवकाशमा निस्किने र समायोजना जुन जाने प्रक्रिया जुन भएको थियो, अनि त्यतिखेर चाहिँ अब उहाँहरूको एउटा बरेदाको जुन आधारमा चाहिँ 5 लाखदेखि 10 लाखसम्मको एउटा प्याकेज बनाइएको थियो। त्यतिखेर पनि अब न्युजहरूमा पनि आए। अब कतिपय चाहिँ त्यो चाहिँ उहाँहरूले कुन आधारमा जुन गर्नुभएको थियो भन्नुहुन्छ भने नियमित रूपमा क्याम्पमा जुन अन्तिमसम्म भएको चाहिँ त्यो पुरै जुन चेक दिने र त्यो क्याम्पबाट जुन अब बाहिर जुन बसेका जस्तै अब त्यो प्रमाणीकरण पछि अथवा त्यसपछि बाहिर जुन बसेर जुन बसेकालाई चाहिँ त्यसरी जुन एउटा कटौती गरेर काट्नुपर्छ भने त्यो एउटा चेकसहितको एउटा घोटाला आयो, त्यो पनि अपराध थियो, त्यो पनि जुन राम्रो कुरो होइन।
आयो
भनिसके पछाडि त कमसेकम अहिले यस्तो खालको एउटा व्यवस्था जुन अहिले जुन अब उहाँहरूको एउटा जुन अवस्था जुन हेर्ने हो भने जुन हामी त एउटा कुनै एउटा जुन झुटो जुन एउटा जुन सम्झौता जुन त जुन हामी सम्झौता गर्न सक्दैनौँ, हामी त धेरैचोटि हन्ड्रेड ठोकर खाइरहेको छौँ। त्यस कारणले गर्दा प्रचण्डमाथि पनि पटक पटक किन हमला हुन्छ त? कहिले जुन जुत्ता पराबर राख, कहिले जुन तपाईँको जुन एउटा थप्पड जुन हानेको छ, यो आक्रोश हो नि त। यो आक्रोश जुन उहाँले त एउटा जनयुद्धको जुन एउटा जुन घाउलाई त मलमपट्टि लाउन सक्नु भएन नि त, त्यो त एउटा घाउ बल्झेर चाहिँ एक प्रकारले त्यो चाहिँ बेला बेला जुन त्यो बल्झिरहेको हो कि त्यो।
केपी ओलीले त्यसो त तपाईँहरूलाई आश्वासन पनि दिँदै होला, केपी ओलीले पनि।
त्यसैले अहिले चाहिँ एक प्रकारले अहिले हाम्रो कमसेकम एउटा राज्यसँग वार्ता गर्ने हाम्रो एउटा सङ्गठनको एउटा जुन दायित्व हो। अस्ति पौषको 27 गते केपी ओली र तपाईँको रामबहादुर थापा गृहमन्त्रीको उहाँहरूको दुईजनाको चाहिँ योजनामा चाहिँ हाम्रो गृह मन्त्रालयमा जुन एउटा छलफल पनि भयो।
कमसेकम हामीले चाहिँ एउटा हाम्रो जुन एजेन्डासहित चाहिँ हामीले जुन त्यहाँ एउटा प्रस्तावनासहित जुन बुझाएर चाहिँ हामीले जुन अगाडि पनि जुन अब बढाउँ। अहिले चाहिँ अब उहाँले जुन अब बोल्दै पनि हिँड्नु भएको छ, अब यो तमाम जुन समस्या समाधान गर्छु भनेर जुन उहाँले जुन अब त्यो घोषणा गर्दै पनि हिँड्नु भएको छ, तर हामीले उहाँहरूलाई जुन प्रष्ट रूपमा जुन के भनेको छौँ भन्दाखेरि तपाईँहरूले जुन अब सम्झौता त हामीले जुन धेरै गरिसक्यौँ कागजी रूपमा, अब जुन एउटा झुटो जुन सम्झौता होइन, यसलाई व्यवहारिक रूपमा जुन कार्यान्वयन गर्ने हिसाबले जुन तपाईँहरू जुन अगाडि बढ्नुहोस्, यसमा जुन तपाईँहरूले जुन पटक पटक जुन हामीलाई जुन झुक्काएर यो कार्यान्वयन गर्छु भनेर अनि फेरि पनि त्यसको लागि चाहिँ एक प्रकारले उपाय गर्छु भन्ने खालको एउटा जुन त्यो भ्रम छ भने त्यसमा जुन तपाईँहरू भ्रममा नपर्नुहोस्। यो शान्ति प्रक्रिया अङ्गलाई जुन टुङ्गाउने जुन एउटा राज्यको दायित्व हो, तपाईँहरूको जुन दायित्व हो, त्यस कारणले यो दायित्व जुन भित्र रहेर जुन यो प्रक्रियालाई जुन टुङ्गाउनुहोस्। किनभने यो एउटा अधुरो शान्ति प्रक्रिया सडकमा भयो भने त जतिखेर पनि विद्रोह हुनसक्छ, जतिखेर पनि एउटा प्रकारको एउटा अवस्था जुन एउटा जुन द्वन्द्वको जुन अवस्था आउन सक्छ। जस्तो अहिले जुन विप्लवजीलाई जुन एउटा प्रतिबन्ध लगाइएछ, अहिले संविधानले जो प्रतिबन्ध लगाउने जुन कोही व्यवस्था छ त्यो छैन नि त। त्यही आफूले जुन बनाएको संविधानलाई जुन कुल्चेर, त्यही संविधानलाई जुन लात मारेर अनि एउटा स्वतन्त्र रूपमा चाहिँ एक प्रकारले जुन एउटा समाजमा जनताको बिचमा जाने एउटा जुन राजनीतिक जुन पार्टीलाई प्रतिबन्ध लगाएर चाहिँ एक प्रकारले त्यसरी चाहिँ एउटा बन्देज जुन बनाइएको छ भनेपछि यस्तो खालको एउटा जुन अवस्था जुन सिर्जना भयो भने साँच्चीकै फेरि यो देशमा अर्को खालको एउटा जुन द्वन्द्व सिर्जना हुन्छ। किनभने हामी आफै जुन भोगेर छौँ कतिपयले त अब हजुर
राजनजी, एउटा कुरा स्पष्ट पारिदिनुहोस् त तपाईँले, यसमै म जोड्न चाहन्छु, विप्लव समूहहरू चाहिँ किन चाहिँ यता कम्युनिस्ट पार्टीसँग मिल्न सकेनन्, किन फुटेर गए होइन? 10 वर्ष त तपाईँहरू सँगसँगै युद्ध लड्नुभयो, देशलाई समृद्ध बनाउँछु भनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो नि, विप्लव यतापट्टि मिल्न नसक्नुको कारण के हो, अलिकति स्पष्ट पारिदिनुहोस् त तपाईँ।
अब कारणहरू जुन धेरै छ, जस्तै अब उहाँले चाहिँ एक प्रकारले जुन भन्ने गर्नुहुन्छ, एउटा प्रचण्ड कमरेडले एउटा जनयुद्ध जुन एउटा जुन थालेन जुन गर्दै गर्दा बिचमा ल्याएर उहाँले केही आत्मसमर्पण गर्नुभयो।
तिलाञ्जली दिनुभयो भन्ने कुरा हो भनेको।
आत्मसमर्पण गर्नुभयो र एउटा जनताको हिजोको जुन जे एजेन्डा जुन थियो त्यो एजेन्डालाई पुरा नगरिकन उहाँ एउटा लम्पसार बन्नुभयो भन्ने उहाँको एक प्रकारको जुन छ। र अहिलेको जुन उहाँको जुन एउटा चाहिँ एउटा जुन के छ भन्नुहुन्छ भने मुख्य जुन कुरा चाहिँ एउटा यो दलाल जुन संसदीय जुन व्यवस्थालाई जुन खारेज गर्ने होइन, र जनताको जुन एउटा हक अधिकार हुने खालको एउटा जुन एउटा व्यवस्था जुन कायम गर्ने भन्ने खालको एउटा विषय नै जुन उहाँले जुन उल्लेख गर्नुभएको छ। भनेपछि पछाडि त किनभने यो दलाल जुन संसदीय व्यवस्थाले त जुन नहुने चाहिँ त जसको जुन एउटा पैसा छ, जो चाहिँ एउटा दलाली जुन गरेर जो सुटकेस लिएर जान्छ आखिर जुन त्यसको मात्रै जुन एउटा जुन हुने रहेछ। हेर्नुहोस्, यो त एउटा टाउको जुन एउटा खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने खालको एउटा जुन व्यवस्थालाई जुन अन्त्य गर्नुपर्छ भन्नुभएको जुन कुरा पनि यो रहेछ।
देखाएर कुकुरको मासु
किनभने यो व्यवस्थाभित्र त धेरै खालको जुन खराब जुन हुँदो रहेछ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब ती कुराहरू जुन उठाएर जनताको बिचमा गइराख्दाखेरि चाहिँ कमसेकम त्यो एउटा एन्सरलाई एउटा कर नतिरेको जुन आधारमा उहाँले पटक पटक जुन पत्रचार पनि गर्नुभयो, नतिरिसकेपछि नमानिसके पछाडि उहाँले केही एउटा साङ्केतिक रूपमा जुन एउटा त्यहाँ तर्साउनु पनि भयो, त्यहाँ तर्साउनु पनि भयो।
चुनावमा टन्न लिएका होला नि त पैसा, कहाँबाट दिन्छ एनसेलले कर?
अनि त्यति गरेको चाहिँ न्युमा चाहिँ अनि एक प्रकारले चाहिँ अनि उहाँलाई प्रतिबन्ध लगाउनु कारण के यो नैतिकता दिन्छ?
तपाईँ कहाँ चाहिँ प्रतिबन्ध लगाउनु हुन्थेन भन्ने कुरा।
किनभने एउटा राज्य जस्तै एउटा शेरबहादुर देउवाको जुन एउटा सरकार आयो भने ती एनसेल कम्पनीले एउटा 2 अर्ब रुपियाँ जुन दियो भने अरू 68 अर्ब 70 अर्ब कति बाँकी छ त्यो सबै मिना गरिदिन्थ्यो। अथवा कुनै पनि सरकारको जुन एउटा सरकार आयो भने ती सरकारलाई चाहिँ त्यो पार्टीको सरकारलाई 1-2 अरब दियो भने अब अरू सबै जुन मिना गरिदिन्थ्यो कि त्यो एउटा जुन त्यो कर भन्छ त्यही
त्यही त यिनीहरूको चाहिँ त्यो लुट्ने चाहिँ नि थलो भयो कि
व्यवस्था चाहिँ अब एक प्रकारले विप्लवले यो चाहिँ जुन गलत छ है भनेर जुन त्यो विषयलाई चाहिँ पटक पटक त्यो त राज्यको लागि नै जुन गरे हो नि त, राज्यको लागि फोकस गरे होइन, अनि राज्यको लागि जुन फोकस गरेर उल्टै राज्यलाई सहयोग गरे हो नि त।
फोकस गरेको थियो, त्यही भएर चाहिँ नि
अनि त्यति जुन गर्ने बित्तिकै जुन उहाँलाई प्रतिबन्ध लगाउनु जुन कारण के त्यो एउटा जुन खुला राजनीति जुन आउने उहाँलाई अधिकार छैन कि हामीलाई जुन एउटा समग्र एउटा शान्ति प्रक्रिया टुङ्गो भनेर जुन हामी सडकमा जुन आएर चाहिँ एउटा जुन आन्दोलन गर्नुपर्ने अथवा जुन हामी जुन एउटा न्यायको आवाज उठाउने जुन हाम्रो अधिकार छैन कि संविधानले दिएको छैन, एउटा लोकतान्त्रिक गणतन्त्रले जुन त्यो एउटा अधिकार दिएको छैन। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा व्यवस्था जुन आइसके पछाडि पनि अब प्रतिबन्ध लगाउने अनि त्यो अधिकारमाथि चाहिँ त्यो बन्देज गर्ने त्यो भने त त्यो एउटा महाजुन अपराध गरे हो नि त। हो त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको एउटा जुन अवस्था जुन सिर्जना जुन भयो भने जहाँसम्म लाग्छ यो देशमा फेरि अर्को खालको एउटा अवस्था, अर्को खालको एउटा जुन द्वन्द्व चाहिँ सिर्जना जुन हुन्छ। किनभने मैले हाम्रो जुन डिल्लीराम सरले पनि अहिले जुन उल्लेख गर्नुभयो यो विषयमा, जस्तै विप्लवले एउटा देश र जनताको निमित्त नै अब सोचे हो भने त ठिक छ, फेरि पनि स्वार्थको लागि नै जुन त्यो हेऱ्यो भने त फेरि त्यो बेठुक हुन्छ। जस्तै यी असन्तुष्टि जुन समाज जुन त्यहाँ चाहिँ एक प्रकारले समावेश भयो भने फेरि त्यो अर्को खालको एउटा उथलपुथल जुन आउन सक्छ भन्ने खालको जुन जे खालको एउटा जुन तर्क राख्नु एकदम त्यो एकदम राइट तर्क हो। किनभने अब यस्तो खालको जुन विषयलाई अथोरिटी एउटा बम र बारुदमा जुन खारिरहेको जुन समूहलाई जतिखेर पनि एउटा सडकमा जुन छोड्ने, त्यसलाई जुन व्यवस्था जुन गर्ने, दमन गर्ने अनि त्यसलाई धरपकड गर्ने जुन अवस्था भयो भने त त्यहाँ त द्वन्द्व त जुन एउटा जुन कुनै रहरले जन्मिने चिज होइन नि त। यो त स्वयं जुन यो द्वन्द्व चाहिँ एउटा जुन हत्या हिंसा कहाँबाट जुन सिर्जना हुँदो रहेछ भन्दाखेरि त्यो राज्यको जुन एउटा दमनबाट हुँदो रहेछ कि। एउटा शान्ति प्रक्रिया जुन एउटा प्रेरणा जुन गइरहेको बेला त त्यो कुरा सुन्नु परेन, त्यो धरपकड गर्ने अनि दमन गर्ने, अनि त्यो जुन तपाईँको जुन एउटा त्यहाँ चाहिँ अब पुरै कुनै गोली जुन चलाउने जुन अवस्था जुन एउटा राज्यबाट जुन सुरुवात भइसके पछाडि त कमसेकम एउटा न्यायको निम्ति, एउटा देश र जनताको निम्ति जुन एउटा आवाज उठाउने जुन एउटा समूह, एउटा जुन पार्टी, एउटा जुन एउटा सङ्गठन माथि त्यो खालको भएपछि त्यसको प्रतिकारमा उत्रित जाँदा त जुन एउटा मुठभेडको जुन अवस्था सिर्जना हुन्छ नि त। भनिसकेपछि यो त एक प्रकारले जुन भन्ने त एउटा राज्यबाटै जुन यस्ता विषयलाई नआउनुको निम्ति राज्य नै स्वयं जुन सक्षम
वैद्यहरू पनि त्यही कारणले चाहिँ रोकिनु भएको।
सुन्नु न,
जुन हुनुपर्छ भन्ने जुन कुरा नै हो कि हो। त्यस कारण मेन गरेर जुन एउटा द्वन्द्व हुने र नहुने, हिंसा हुने र नहुने, यो त राज्यमा जुन भर पर्ने कुरा हो क्या।
हुन्छ राजन सर, म यता डिल्लीराम खनाल सरसँग केही सोध्न चाहन्छु। लगभग अन्त्यमा पनि छौँ र विशेष गरी 10 वर्ष जनआन्दोलनबाट चाहिँ अब जनताले कस्तो खालको चाहिँ पाठ सिक्नु पर्ला, क्लियर पार्दैछ जनयुद्धबाट?
होइन, म दुईवटा कुरो तपाईँहरूलाई यहाँ मैले जानकारी गरेँ। जनयुद्ध नै धनयुद्ध नै हो कि। जस्तो प्रहरीमा पनि कस्तो रोमियो तपाईँको किलो सेराटु भन्ने जुन अपरेसन चलायो नि, अब त्यो बस्ने शासन सत्तामा बस्नेहरूलाई चाहिँ कसैले निर्देशन दिएको थियो कि अब त्यो रुकुम जस्तो चाहिँ दुर्गम जिल्ला बिचरा चाहिँ गाउँलेहरू जोइन टु यार्सा जस्तै लाग्छ त्यो चाहिँ तपाईँले युट्युबमा गएर खोज्न सक्नुहुन्छ होइन। बिचरा ती गरिब चाहिँ नि है गाउँलेहरू चाहिँ त्यो यार्सा टिपेर आएछन्,
जोर्नी टु हेर्छ।
अनि आछन् यहाँबाट सुई हेलिकप्टर गयो, बिचरा ती सोझा गाउँले त्यो माओवादी के हो थाहा छैन बिचराहरूलाई, ड्याम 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 चाहिँ बन्दुक हानेर चाहिँ मारे ती निर्दोष गाउँलेलाई। अनि यहाँ आएर फुली थपे। त्यस्ता अपराधी गतिविधिमा संलग्न भएका त प्रहरीहरू छन् त, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ को को हुन् के के हुन् राज्यले चाहिँ छानबिन गर्नु पर्छ पर्दैन थियो, कारवाही गर्नु पर्छ पर्दैन थियो, कारवाहीको दायरामा ल्याउनु पर्छ पर्दैन थियो। गरिब जनता चाहिँ जहिले पनि मर्नुपर्ने, तपाईँको चाहिँ नि आतङ्ककारीहरूबाट नि प्रताडित हुनुपर्ने, राज्य संयन्त्रबाट नि प्रताडित हुनुपर्ने। नम्बर एक त्यो। नम्बर दुई, उहाँहरूलाई चाहिँ नि प्रचण्ड दुई दुईपल्ट सरकारको चाहिँ नेतृत्व गर्ने प्रधानमन्त्री भए, उहाँहरूलाई व्यवस्था किन गरे थाहा छ? सत्य कुरो भनिदिन्छु म। त्यो प्रचण्डले तपाईँहरूलाई चाहिँ के गरे भनेदेखि हिंस दिएको कि बुझ्नुहुन्छ नि, हामी विदेशीका भाडाका टट्टु दलाल हौँ, अनि हामी टट्टु दलालका पछि लाग्दाखेरि भविष्यसम्म कालान्तरसम्मका नेपाली जनताले बुझुन्, विदेशीका दलालहरूका पछि लाग्दाखेरि यस्तै सडक छाप हुन्छ है भन्ने एउटा गतिलो सन्देश पनि दिया हो। कुरा बुझ्नु भएन? उनलाई नै पुग्दैन। ल प्रकाशको कुरा गर्नुभयो तपाईँले अघि, रेणु मेरो त छोराछोरी नै चाहिँ मैले त जनयुद्धमा सँगसँगै लिएर देख्नुभयो रेणु दाहालले कहीँ लडेको छैन।
उहाँ त छैन,
सुन्नु भनिसके पछाडि तपाईँ थापा त भन्नुभयो, सरी है मैले यसरी चाहिँ मैले त अन्यथा हिसाबले भने होइन, तपाईँ छेत्री थापा कि मगर थापा?
म मगर थापा।
अब यहाँ सुन्नुहोस्, यहाँ के भयो त भन्नुहुन्छ, रमाइलो कुरो म भनिदिन्छु तपाईँहरूलाई। यो हिजो तथाकथित धनयुद्धमा अधिकांश यी कुख्यात आतङ्ककारीहरूले के गरे थाहा छ? यी आदिवासी, जनजाति, दलित, पीडित, पिछडिएको वर्ग भनेर त्यो समुदायलाई चाहिँ मिसयुज गर्यो। सत्य कुरो होस् है, हो गुरुङ सर, हो तपाईँले पनि चाहिँ कति याद गर्नुभएको छ। अनि अहिले पनि तपाईँको ल पत्र पत्रिकामा हेर्नुहोस् होइन, यो चाहिँ अवैध कारोबारमा संलग्न जति को छन् त प्रायः भन्दाखेरि त्यसको नेतृत्व त प्रचण्ड भट्टराई बाहुनले गरे नि त। हिजोको चाहिँ आदिवासी, जनजाति, दलित, पीडित, पिछडिएको वर्ग भनेर होइन, नेतृत्व कसले गर्यो? बाहुनले गरे। त्यही भएर त म चाहिँ कहिलेकाहीँ चाहिँ यो बाहुनले यो गर्नै हुँदैन भन्ने चाहिँ मेरो अभिव्यक्ति हो कि। अब अहिले अवैध चाहिँ गतिविधिमा संलग्न अधिकांश समुदाय कुन छन् त भन्दाखेरि यही आदिवासी, जनजाति, दलित, पीडित, पिछडिएको वर्ग। प्रहरीको चाहिँ त्यो हेर्नुहोस् न सूचीमा यही समुदायका चाहिँ तपाईँको चाहिँ धेरैजसो युवाहरू संलग्न देखिन्छन्। नेतृत्व त गर्ने फेरि यिनै होलान्, कोही एउटा बाहुनले नै चलाएको होला। अब अर्को कुरो तपाईँको रमाइलो पक्ष के छ भन्दाखेरि जस्तो आज शनिबार होइन, मुलुकभरका चर्चमा चाहिँ धाउने धर्म परिवर्तन गर्ने समुदायहरू को हो त अधिकांशभन्दा यही आदिवासी, जनजाति, दलित, पीडित, पिछडिएको वर्ग। अनि यसको ठेकेदार को भन्दाखेरि तपाईँको चाहिँ एकनाथ ढकाल जस्ता बाहुन। अनि तपाईँको चाहिँ नि त्यो हतियारको तस्कर चाहिँ मुनको चाहिँ त्यो वीर्य शुक्रकीट भन्छ नि त्यो र चाहिँ पिसा मिसाएको होली वाइन पिउने र पिलाउने मुलुकका चाहिँ तथाकथित बाहुनहरू जो राज्य सत्तामा बसिया छन्। अनि यिनीहरूबाट चाहिँ परिवर्तनको सम्भावना देखिन्छ। त्यसैले मैले समग्रमा के भने उहाँहरू अयोग्य कुन हिसाबले हो? प्रचण्डलाई कसरी चाहिँ त्यो ग्रान्ड डिजाइन अन्तर्गतै चाहिँ त्यो भने हो नि त। इमेजमा चाहिँ तपाईँको चाहिँ प्रचण्डको आयो नि एउटा सार्वजनिक मन्तव्य, त्यो सार्वजनिक गरेको इमेजले होइन। मने निश्चित रूपमा हामीले यति हजार भने पनि हामी त वास्तवमा त्यो 5-6 हजारको सङ्ख्यामा त थियौँ नि भनेको थियो स्वयं प्रचण्डले। भनेपछि 1 मिलियन त्योभन्दा बढी कसरी प्रमाणित गरोस्? त्यो हो कि अवस्था मुलुकको। भनिसके पछाडि अहिले अब यो म दायाँ बायाँ कसले के गरे कसो गरे भन्नेतिर म जाँदिनँ। समग्रमा आम नेपाली जनताले एकपल्ट सोचौँ, अझै पनि ढिलो भएको छैन। दलाल भगाउँ, देश बचाऊ, मेरो अन्तिम यही नै हो।
तपाईँको त्यही र खना यता थापा सरलाई म सोध्न चाहन्छु, जुन खालको हिजो तपाईँहरू युद्ध लड्नुभयो होइन, हिजोको दिनमा चाहिँ एउटा युद्धमा होमिँदाको समयलाई अहिले हेर्दा चाहिँ कस्तो महसुस हुन्छ अहिलेको दिनमा चाहिँ तपाईँलाई?
सर्वप्रथममा भन्नुपर्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा हिजो स्वयं आफै अन्याय परेको कारण र एउटा जुन समाजमा भएको एउटा अन्यायको जुन विरुद्धमा अन्त्य गर्नुपर्छ भनेर लागेको एउटा परिवर्तनकारी माथि नै एक प्रकारको एउटा ठुलो कुठारघात हुँदा, ठुलो जुन हमला हुँदा चाहिँ अहिलेको जुन यो अवस्था जुन के लाग्छ भन्दाखेरि स्वयं जुन एउटा नेतृत्वले जुन त्यहाँनिर एउटा आत्मसमर्पण गरेर जुन एउटा गलत गरे तापनि, लम्पसारबाद जुन भए तापनि तर यो सङ्घर्ष अझै पनि जुन सिद्धिएको छैन।
ठिक गर्नुभएको रहेछ तपाईँले हिजोको दिन।
किनभने अझै यो किन जुन सिद्धिएको छैन भन्नुहुन्छ भने हो त एउटा जुन नेतृत्व जुन गलत त गर्यो, आफू नै एउटा अन्याय जुन परेर समाजमा नै जुन एउटा अन्याय भएको जुन कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यसको जुन विरुद्धमा त्यसको जुन एउटा न्यायको निम्ति लड्नुपर्छ भनेर जुन जसरी एउटा त्यो एउटा परिवर्तनकारी जुन एउटा आन्दोलनमा एउटा जनयुद्धमा जुन होमिँदै त्यसरी जुन एउटा हामी त्यहाँसँग सहभागी भयौँ एउटा निस्वार्थ जुन ढङ्गले। र अहिले जसरी देशको निम्ति जुन लडेर आउने जुन एउटा परिवर्तनकारी माथि नै एक प्रकारको एउटा धोका हुँदा, एउटा जुन त्यो खालको एउटा जुन हमला हुँदा, त्यो एउटा कुठारघात हुँदाखेरि चाहिँ पक्कै पनि हिजो देश र जनताको निम्ति जुन एउटा निस्वार्थ ढङ्गले लडेर आउने जुन योद्धाहरूलाई चाहिँ एक प्रकारले एउटा आज नेतृत्वले जुन आएर जुन धोका दिइसके पछाडि पक्कै पनि यसले त जुन राम्रो जुन एउटा सन्देश त जुन हामीमाथि छैन, हामी जुन त्यसमा असन्तुष्टि छौँ, आज त्यसकै जुन विरुद्धमै चाहिँ हामी जुन लडिरहेको छौँ। यदि हामी सन्तुष्ट थियौँ, साँच्चीकै हामीमाथि जुन न्याय गरेको थियो र हामीमाथि जुन एउटा योद्धाहरू, एउटा परिवर्तनकारी जुन योद्धाहरूमाथि चाहिँ उहाँहरूले एउटा प्रकारले पूर्ण ढङ्गले एउटा जुन सम्मान जुन गरेको थियो भने त सायद आजको यो लडाइँ त जुन आवश्यकता हुन्थेन। हो आज त्यसकै जुन विरुद्धको जुन एउटा लडाइँ जस्तै जुन हामीले चाहिँ एउटा पटक पटक जुन एउटा यो सङ्घर्षलाई अगाडि जुन बढाउँदै र हिजो एउटा नेतृत्व जुन गरेको जुन एउटा विरुद्धमा चाहिँ जुन अहिले जुन हामी जुन लाग्दै अगाडि जुन बढ्नुपर्ने जुन आवश्यकता सायद हिजोको एउटा जुन क्याडरले जुन सिर्जना जुन गरिदिनु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामीले जुन भनेको जुन एउटा जुन शब्द के भन्दाखेरि अझै पनि यो एक प्रकारले एउटा जनयुद्धको जुन एउटा समाप्त भएको छैन।
हस्,
यो किन भएको छैन भन्नुहुन्छ भने यो एउटा जनयुद्ध एउटा विश्राम मात्रै गरिएको हो होइन। हिजो एक प्रकारले हतियार र बम बारुदबाट एउटा गलबद्ध ढङ्गले जुन अगाडि जुन बढेर जुन अगाडि जुन लडिन्थ्यो भने आज एउटा शान्तिपूर्ण ढङ्गले जुन एउटा सडकमा चाहिँ एउटा शान्तिको जुन नाराले जुन त्यतिखेर जुन लडिरहेको छ त्यो पनि एक प्रकारको एउटा जनयुद्ध हो, त्यो पनि एक प्रकारको जुन सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा जब जुन एउटा योद्धाहरूमाथि चाहिँ एक प्रकारको एउटा जुन अन्याय भएको छ, यो न्याय नपाउन्जेलसम्म हामी निरन्तर रूपमा यो आवाजलाई जुन उठाइरहनेछौँ। र अहिले पनि राज्यसँग जुन एक प्रकारको जुन छलफल बहस जुन भइरहेको छ, यो राज्यलाई पनि हामी जुन के एउटा जुन आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू जुन एउटा राज्यको जुन दायित्व हो, यो प्रक्रियालाई जुन टुङ्गाउनुको लागि जुन तपाईँहरू जुन एउटा सचेत हुनुहोस्, गम्भीर हुनुहोस्, छिटोभन्दा छिटो यो विषयलाई जुन एउटा टुङ्गाउने। अहिले हुन त प्रदीप ग्यावलीको एउटा नेतृत्वमा जुन एउटा कार्यदल पनि गठन भएको छ, यी विषयहरूलाई जुन टुङ्गाउनुको लागि भनेर जुन एउटा त्यो विषय पनि जुन आइसकेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कार्यदल गठन मात्रै भएर चाहिँ एक प्रकारले एउटा देखावटी रूपमा मात्रै चाहिँ त्यसरी एउटा पीडितहरूलाई एउटा भ्रम दिने मात्रै जुन कार्य नहोस्, कमसेकम त्यो कार्यदलले चाहिँ ठिक ढङ्गले ठिक समयमा यो एउटा द्वन्द्वको जुन घाउमाथि एउटा मलमपट्टि लाउने र एउटा अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिने सन्दर्भमा चाहिँ राज्य गम्भीर हुनुपर्छ र प्रधानमन्त्री अथवा जुन एउटा जुन गृहमन्त्री रामबहादुर थापा बादल उहाँहरू गम्भीर भएर चाहिँ यो विषयलाई टुङ्गाउनुको लागि चाहिँ लाग्नुपर्छ, त्यो भ्रमले हुँदैन भन्ने कुरा चाहिँ म उहाँहरूलाई पनि सन्देश दिन चाहन्छु।
हुन्छ। खनाल सरले चाहिँ यो 10 वर्षे जनयुद्धलाई चाहिँ कसरी सम्झिनुहुन्छ त आजको दिनमा यो 26औँ यो जनयुद्ध दिवसलाई चाहिँ?
जनयुद्ध दिवस सुन्नु न, अब यो के हो भन्दाखेरि नेपाल राष्ट्रलाई असफल पारेर नेपाली जनतालाई चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारबाट तपाईँको चाहिँ नि वञ्चित गराउनका निमित्त होइन, यो चाहिँ नि खाडीमा जस्तो बहुराष्ट्रिय कम्पनी भन्छन्, विशेष गरी तपाईँको पश्चिमा जगतकै छन् क्या त्यहाँ हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि निर्यात गर्नका निमित्त यो कुकर्म गरेको हो। यो उनीहरूले नै गराएका थिए र चाहिँ नि आफ्नो मातृभूमिका विरुद्ध परिचालित हुने यी अपराधीहरूले चाहिँ नि तपाईँको चाहिँ नि दसौँ जन्मसम्म पनि सुख शान्तिपूर्वक बाँच्न पाउँदैनन्। हेर्नुहोस्, र एउटा कुरो तपाईँ के भन्नुहोस् भने जस्तो उहाँहरू अहिले सडकमा होइन, जस्तो अब कोही कोही म देख्छु नि त बिहान तपाईँको चाहिँ त्यहाँ यति क्याफे भन्ने त्यहाँ अनामनगर यहाँ अगाडिपट्टि चाहिँ म गएको थिएँ होइन, दुइटै समूहका चिन्छु नि त म, मार्तण्ड एन्ड कम्पनी र अहिले त तपाईँको के पो भन्थे, ए हामीलाई के मार्तण्ड भन्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ नि अर्को समूह, कुन समूह हो भने के पो खटोरा भन्थे कि। अनि के हो यो खटोरा भने त अब हामीलाई के मार्तण्ड भन्ने, अब माधव कुमार नेपाल र प्रचण्डको चाहिँ कम्पनी भने आउने नै अरिगालेहरूले, अब हामी पनि के कम खटोरा भने खटोरा नि, खटोराको चाहिँ के भन्छ बुझाएर यिनीहरू छु कि खड्गप्रसाद, टोपबहादुर अनि रामबहादुरको चाहिँ नि कम्पनी अरे कि खटोरा भनेको थियो। भनेपछि उहाँहरू चाहिँ नि अब एक अर्कामै यसरी आरोप प्रत्यारोप तल्लो स्तरसम्म आइसक्नु भएको छ भनिसके पछाडि अनि यस्ता चाहिँ नि दुई कौडीका औकात नभएका यी सडक छापहरूलाई हामीले चाहिँ नि नेता मानेर हिँडिदिनु पर्ने, अनि यो व्यवस्था ठिक हो भनेर हिँडिदिनु पर्ने, अनि यी कुलङ्गारहरूका पक्षमा जो जो लाग्छन् यी अपराधीहरूका पक्षमा उनीहरूका नजरमा ती चाहिँ जनता रे होइन, दुइटै पक्ष है फेरि। अब अहिले यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि साँडेको जुधाइ गाईको बाछाको मिचाइ भने जस्तो तपाईँको चाहिँ नि अहिले हेर्नुहोस् त, भन्छु नि म, अब कामरेड के छ टिकट पाउँछ यसमा, पाएर के गर्ने खनालजी, किन जित्दैन, डर छ यहाँ, चुनाव त क्या हो क्या हो, कथम कदाचित चुनाव भयो भने आफै के भन्छ त्यहाँ उनीहरूले नै भन्छन्। अब खनालजी अब तपाईँले भने जस्तै अब खटराहरूको पनि तपाईँको चाहिँ नि 12-15 सिट जति आउला मुलुकभरिबाट होइन, र यता अब मार्तण्ड एन्ड कम्पनीको पनि लगभग लगभग त्यस्तै त्यस्तै हो धेरै चाहिँ, तर समानुपातिकले गर्दाखेरि सूर्य चिन्ह जसले पाउँछ त्यो समूहको चाहिँ अलिक राम्रै हुन्छ, र अर्को झुन्ड जसले सूर्य चिन्ह पाउँदैन ऊ चाहिँ चौथोमा हो भन्छन् साथीहरू। चौथो चाहिँ कसरी भनेको पहिलो त काङ्ग्रेसै हुने भयो हेर्नुहोस्, अनि दोस्रो चाहिँ त्यो सूर्य चिन्ह पाउने नै हुने भयो, तेस्रो भने चाहिँ को अरे भन्दा तराई केन्द्रीय दलहरू छन् नि त त्यहाँ, त्यो अरे, अनि चौथो चाहिँ अब त्यो छुटेर गएकाहरू हो। भनेपछि अवस्था यस्तो छ। अब हेर्नुहोस् त मुलुकमा ओहो यति सबै चाहिँ यत्र तत्र सर्वत्र कम्युनिस्ट नै कम्युनिस्ट,
जनयुद्ध दिवसको कुनै अर्थ भएन नि त आजको दिन आयो।
यो त अर्थ र वर्थ गोविन्द गाई टाउको दुखिया दबाई चाहिँ नाइटोमा लाई भने जस्तो यो सीमित चाहिँ तपाईँका दलालहरू शासन सत्तामा बसेर चाहिँ बन्दुक बोकेर हिँड्ने बिचरा उहाँहरू जस्ता सडकमा चाहिँ अहिले पनि सङ्घर्षका कुरा गर्दै हिँड्नु भने यो पनि जनयुद्ध हुन्छ भने। हिजो माओले चिनमा जुन क्रान्ति गर्दाखेरि त्यहाँ के प्रयोग भएका जो जो चाहिँ लडाकुहरू व्यवस्थापन गरेका थिएनन् र, यो के गरे आयो ल भन्नुहोस् त, उही माछो माछो भ्यागुतो भने जस्तो भएन।
हुन्छ, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हस्।